नमस्कार सबैजनालाई, I welcome you all to Aakol family. So in this session we'll be talking about तपाईँको क्लास 10 ICSE को केमिस्ट्री को most important chapter and the easiest chapter metallurgy लाई एकदमै कम्प्रिहेन्सिभली डिस्कस गर्नेछौँ है। सो त्यसको अगाडि एउटा सानो इन्फर्मेसन, that is तपाईँको केमिस्ट्रीको इम्पोर्टेन्ट च्याप्टर जस्तो तपाईँको periodic table, chemical bonding, mole concept र स्टोइसियोमेट्री, यो सबै च्याप्टर्सहरूलाई मैले कम्प्रिहेन्सिभली एकदमै तपाईँको exam perspective, ICSE exam perspective, school exam पर्सपेक्टिभबाट मैले डिटेलमा कभर गरिसकेको छु। So you can definitely go to आकोलको YouTube च्यानलमा गएर प्लेलिस्ट सेक्सनमा गएर तपाईँले हेर्नुभयो भने you will find all the videos and periodic table, chemical bonding, mole कन्सेप्ट्सहरूको सबै भिडियोजहरू पाउनुहुनेछ। अनि आज हामीले के च्याप्टरलाई डिस्कस गर्नेछौँ, metallurgy. So this is the first part of this video है। सो यो जुन चाहिँ मेटलर्जी छ, यो म तपाईँको तिनवटा भिडियोमा, तिनवटा लेसनमा I complete the entire chapter. So this would be the first part of the video है। सो now पहिले बुझौँ कि what is metallurgy. अब यो मेटलर्जी भनेको के हो भन्दाखेरि that is it is the process of extraction of metal. So कुनै पनि ओर है, कुनै पनि ओर या फिर मिनरल है, कुनै पनि ओर या फिर मिनरलबाट हामीले जब मेटललाई एक्सट्र्याक्ट गर्छ in pure form, in their pure form, त्यो प्रोसेसलाई चाहिँ के भन्छ तपाईँको metallurgy. So what is metallurgy? यसको डेफिनेसन लेख्नुहुन्छ भने the process of extraction of metal in their pure form from their ores is known as metallurgy. So कुनै पनि तपाईँको ओर छ, त्यो ओरबाट हामीले मेटल एक्सट्र्याक्ट गर्दैछ कस्तोलाई प्योर फर्ममा, सो प्योर फर्म मेटलमा एक्सट्र्याक्ट गर्दैछ, त्यो प्रोसेसलाई हामी के भन्छ, मेटलर्जी भन्छ। So this is the basic concept about metallurgy. अब यसको डिटेलमा बुझ्नु कि तपाईँको इक्जाम पर्सपेक्टिभ कस्तो कस्तो क्वेसन्सहरू आउन सक्छ। फर इक्जाम्पल जुन चाहिँ एलिमेन्ट छ, there are 118 elements known. So कतिवटा एलिमेन्ट छ तपाईँको 118 elements are known till date. अब यो 100वटा एलिमेन्ट्सलाई हामीले कतिवटा फर्ममा डिभाइड गर्नु छ, that is एउटा हो तपाईँको मेटल, एउटा तपाईँको मेटालोइड, एउटा मेटालोइड, अर्को तपाईँको नन मेटल। ठिक छ, मेटालोइडको स्पेलिङ मेटालोइड, METALLOID। एउटा हो तपाईँको मेटल, एउटा हो तपाईँको मेटालोइड, अर्को हो तपाईँको नन मेटल। सो अब वाटर मेटल्स, मेटल्स भनेको यस्तो हो that is who have the tendency to lose electron, जसको चाहिँ के छ, tendency to lose electron. So के छ, मेटलको tendency to lose electron, electron lose गर्ने यिनीहरूको के छ, टेन्डेन्सी छ। अनि तपाईँको नन मेटल, नन मेटलको के हुन्छ तपाईँको tendency to gain electron. So it has the tendency to gain electron. ठिक छ। अनि एउटा मेटलोइड छ। सो मेटलोइड भनेको that is which have the properties of both metal, मेटलको properties पनि छ अनि नन मेटलको प्रपर्टिज पनि छ, which have both the properties of metal and non metal. So 118 elements हामीले कतिवटा क्लासिफाई गर्दैछ, that is metal, metalloid अनि नन मेटलमा। र आजको सेसनमा जुन चाहिँ मेटलर्जी च्याप्टर छ, it is all about the extraction of metal. So जति पनि नोन मेटल्सहरू छ, त्यो डल्लै नोन मेटल्सहरूलाई हामीले कसरी एक्सट्र्याक्ट गर्दैछ, त्यो एक्सट्र्याक्सनलाई नै हामीले पढ्नु पर्यो। The process of extraction of metal केहीलाई नै के भन्छ हामी, metallurgy. No without further delay हामी एकदमै अब के गरौँ, सिधा तपाईँको सिलेबसमा कम्प्लिट गर्नुको लागि जाउँ। सो अकरेन्स अफ मेटल चाहिँ नै त, अकरेन्स अफ मेटल के छ भन्दाखेरि फर्स्ट कुरा तपाईँको that is there how many elements known, तपाईँको 118 elements are known. अब त्यसो वाटर मेटल्स मैले अघि भने metals have the tendency to lose electron. So tendency to lose electron भनेपछि के हुन्छ तपाईँको यो इलेक्ट्रोपोजिटिभ आयोन्स हुन्छ, because electrons are के हो तपाईँको, electrons are negatively charge particles. Jab tendency to lose electron, so मेटलको काम के हो, मेटलको काम they have the tendency to lose electron. जब कुनै इलेक्ट्रोन लुज गरेपछि चाहिँ के हुन्छ तपाईँको इलेक्ट्रोपोजिटिभ एलिमेन्ट हुन्छ। त्यसरी नै तपाईँको नन मेटल, सो नन मेटलको के हुन्छ, they have the tendency to gain electron. So job electron लिएपछि, सो इलेक्ट्रोन आफूले रिसिभ गरेपछि के हुन्छ, यो तपाईँको इलेक्ट्रोनेगेटिभ एलिमेन्ट। सो त्यही चिज यहाँ लेखेको छ। So metal are those element which can be drawn into, this is the property यहाँनिर। So metal are defined as the element which forms the positive ions. So कसरी पोजिटिभ आयोन्स फर्म हुन्छ, when they lose their electron. So जब तिनीहरूले इलेक्ट्रोन लुज गर्छ तब के हुन्छ, त्यो they form the positive ions. त्यसरी नै non metals, non metals are the element which forms the negative ions by the gain of electron. So कसरी नेगेटिभ तपाईँको आयोन्स हुन्छ when they gain electron. This is about the metal. अनि प्रपर्टिज अफ मेटल भने चाहिँ तपाईँको यो लाइन लेख्नु पर्यो, what are the properties of metal? So metal are those which can be drawn into thin sheets, so which can be drawn into thin sheets, which can be pulled into wires, which have high density, which have high melting point and high boiling point and have high tensile strength and are good, excuse me, and a good conductor of heat and electricity. So metal को properties लेख्नु आयो भने तपाईँलाई if at all exam मा तपाईँको what are the properties of metal लेख्नु आयो भने तपाईँले लेख्नु पर्यो metals are those which can be drawn into thin sheets. तिनीहरूमा के ड्रन गर्नु, which can be drawn into thin sheets. So यो प्रपर्टीलाई के भन्छ? मेलेबल भन्छ, MALLEABL, malleable property of metal भन्छ। के भन्छ? Malleable property of metal. So यिनीहरूलाई के गर्छ, एउटा मेटल चाहिँ त्यसलाई कुटेर पिटेर पिटेर थिन सिट्समा कन्भर्ट गर्नु सक्छ, त्यसलाई के भन्छ हामी? मेलेबल प्रपर्टी अफ मेटल भन्छ। त्यसको बाद अर्को के छ? It can be converted into a wire. So के भन्छ यसलाई तानेर तानेर के भन्नु सक्छ, यसलाई वायर बनाउनु सक्छ। सो यसलाई के भन्छ? डक्टाइल भन्छ, DUCTILE, ductile. के भन्छ? डक्टाइल, DUCTILE, ductile भन्छ। सो एउटा it can be converted into thin sheets, it can be drawn into wire. So wire यसलाई के भन्छ? डक्टाइल भन्छ। सो यो के अर्को के हो? That is यो के भन्छ? Good conductor of heat and electricity. यो के हो? They are good conductor of heat and electricity. अर्को they have high tensile strength, अर्को high melting point and high boiling point. अनि अझ एउटा लेख्नुहुन्छ भने they are sonorous. Sonorous भनेको SONOROU, sonorous भनेको they have a ringing sound. के भन्छ? सोनोरस भनेको they have a ringing sound, ringing sound. ठिकै छ। So these are the properties of metal. So what are, एउटा के हो? It can be drawn thin sheets, यसलाई के भन्छ? म्यालेबल प्रपर्टी भन्छ। It can be drawn into wires, यसलाई के भन्छ? डक्टाइल भन्छ। Good conductor of heat and electricity, high tensile strength, अर्को के they are sonorous or they have the ringing property. So यसलाई के भन्छ? These are the properties of metal. ठिकै छ। अनि त्यसमा फर्स्ट मेटल नोन हाम्रो ह्युमन एक्जिस्टेन्समा, which is the first metal known? So first metal known के हो भन्दाखेरि तपाईँको copper. Which is the first metal known? So copper is the first metal known in the ancient civilization, that is तपाईँको Indus Valley Civilization. So Indus Valley Civilization मा हामीलाई कुन चाहिँ फर्स्ट मेटल नोन भएको थियो? That is your copper was the first metal known. अब किन भनेर सोध्नु सक्छ? Because copper is available in a free state. किन? Because it is available in free state या फिर it is available in native state. Native state भनेपछि यसलाई एक्सट्र्याक्ट गरिरहनु पर्ने। सो जब हामीले कपर पाउँछौँ, यो कपरलाई एक्सट्र्याक्ट गरिरहनु, जस्तै हामीले आइरन, तपाईँको के एल्युमिनियम, यो सबै चिजलाई चाहिँ हामीले के गर्नु पर्यो? एक्सट्र्याक्ट गर्नु पर्यो फ्रम ओर्स र मिनरल्सबाट हामीले यो मेटललाई के गर्नु पर्यो? एक्सट्र्याक्ट गर्नु पर्यो। तर यो कपर जो छ it is available in कस्तो स्टेट? तपाईँको फ्री स्टेट नभए नेटिभ स्टेटमा छ। That's why it was the first element known or first metal, sorry, first element, first metal known in human existence. So human को लागि first element, sorry, metal, first metal known was copper. So this is about it. अब त्यसको बादमा अलिकति याद गर्नुपर्ने चिज के छ? That is hydrogen is the lightest known element. आजसम्म सबभन्दा लाइटेस्ट नोन एलिमेन्ट के हो? That is your hydrogen. अनि nitrogen is the most abundant element. So which is the अर्थमा सबैभन्दा अबन्डेन्ट एलिमेन्ट के छ तपाईँको? नाइट्रोजन। अनि सबैभन्दा तपाईँको लाइटेस्ट एलिमेन्ट के हो तपाईँको? हाइड्रोजन। ठिकै छ। अब त्यसको बादमा हेरौँ कि हामीले occurrence of metal. So occurrence of metal मैले अघि भने, सो मेटल तपाईँको दुईटा प्रकारले हामीले पाउन सक्छ। एउटा हो तपाईँको फ्री स्टेट, अरू यसलाई के भन्छ हामी? नेटिभ स्टेट। ठिकै छ। अब अर्को के हुन्छ भन्दाखेरि चाहिँ सो रियाक्टिभ हुन्छ। So they occur in combined state. So यसलाई के भन्छ? Combined state, combined state. जो मेटल एक्जिस्टेड मेटल छ, जुन चाहिँ 118 एलिमेन्ट्स छ, जो नोन मेटल छ, they can occur in two state. So कतिवटा स्टेट? दुईटा स्टेजमा। सो what are those? एउटा तपाईँको फ्री स्टेटमा अकर हुन्छ, पाउन सक्छ हामीले मेटल। अर्को कतिवटा तपाईँको कम्बाइन्ड स्टेटमा। सो कुन चाहिँ स्टेट? तपाईँको कम्बाइन्ड स्टेटमा हामीले के पाउन सक्छ? मेटल पाउन सक्छ। अब फ्री स्टेटमा यस्तो मेटल्स मात्रै पाउन सक्छ which are not reactive, which are not reactive at all, which are not reactive. So यो को रियाक्ट गर्दैन? तपाईँको रियाक्ट गर्दैन। जब तपाईँको एटमोस्फियरमा तपाईँको कुनै पनि कन्डिसनमा रियाक्ट गर्दैन, त्यो त्यस्तो मेटल चाहिँ तपाईँको के हुन्छ? फ्री स्टेटमा नभए नेटिभ स्टेटमा पाउँछ, non reactive metals. So non reactive मेटल्सको example के हो तपाईँको? गोल्ड, सिल्भर, एल्युमिनियम, कपर, यो सबै के हो तपाईँको? Non reactive metals. So metals which are less reactive or do not react. So non reactive or very less reactive. So के हो? Are less reactive या फिर not reactive. Non reactive मेटल्सहरू चाहिँ के आउँछ तपाईँको? फ्री स्टेटमा आउँछ। So metal which are less reactive and do not react under normal condition with oxygen, water, carbon dioxide, other common reagents. So कुनै पनि एलिमेन्ट, कुनै पनि सब्सट्यान्स या फिर कुनै पनि कमन रिएजेन्ट्स जस्तै तपाईँको अक्सिजन, वाटर, कार्बन डाइअक्साइडसित रियाक्ट गर्दैन, त्यस्तो तपाईँको मेटललाई के भन्छ? नन रियाक्टिभ मेटल भन्छ। सो त्यस्तो नन रियाक्टिभ मेटल चाहिँ कहाँ पाउँछ हामीले? फ्री स्टेटमा पाउँछ। For example gold. So गोल्डलाई त्यस्तो एक्सट्र्याक्ट गरिरहनु परेन। सो गोल्ड कस्तोमा नेचरमा कस्तो प्रकारले पाउँछ हामी? फ्री स्टेटमा पाउँछ। त्यसरी प्लेटिनम, त्यसरी तपाईँको सिल्भर, त्यसरी तपाईँको that is या गोल्ड भइहाल्यो, प्लेटिनम भयो, तपाईँको सिल्भर भयो, त्यसरी copper. These are all metals that occur in nature in free state. अब कम्बाइन्ड स्टेटमा कस्तो मेटल पाउँछ? यस्तो मेटल जो चाहिँ हाइली रियाक्टिभ छ। सो कस्तो हाइली रियाक्टिभ छ? Sodium. So sodium is highly reactive. तपाईँले रियाक्टिभिटी सिरिज, that activity सिरिजमा हेर्नु पऱ्यो भने सोडियम is highly reactive, तपाईँको potassium, so potassium is highly reactive, calcium is highly reactive, तपाईँको aluminium is highly reactive. So all this metal that is तपाईँको के छ, जस्तो sodium, potassium, calcium, aluminium, so this are all तपाईँको कस्तो मेटल हो? तपाईँको रियाक्टिभ मेटल। अब यस्तो reactive metal they easily react with oxygen, they easily react with अरू कमन रिएजेन्ट्स। सो यस्तोसित रियाक्ट भएर चाहिँ it is not available in nature in free state. अनि यस्तो मेटल जो चाहिँ हाइली रियाक्टिभ छ त्यो चाहिँ कस्तो स्टेटमा भेट्छ हामीले? तपाईँको कम्बाइन्ड स्टेटमा भेट्छ। ठिकै छ। So example sodium, potassium occur mainly in the chlorides, calcium, magnesium, carbonates, aluminium all in oxides फर्मेटमा मात्रै पाउँछ भनेर भन्दैछ। जस्तै सोडियम, सो सोडियमको के हुन्छ तपाईँको? Normally it is found in chlorides, that is sodium chloride. So potassium के हो त? क्लोराइडको फर्ममा। सो क्याल्सियम के को फर्ममा पाउँछ हामीले? अनि म्याग्नेसियम के को? Carbonate, that is calcium carbonate, magnesium carbonate. अनि एल्युमिनियम के को फर्ममा? अक्साइडको फर्ममा, that is aluminium अक्साइडको फर्ममा मात्रै पाउँदैछ। That they occur in तपाईँको कस्तो? That is combined फर्ममा। सो ठिकै छ। सो जस्तै सोडियम, सोडियम केसको फर्ममा? Sodium chloride, potassium, potassium chloride, calcium, calcium carbonate, magnesium, magnesium carbonate, aluminium, aluminium oxide. So these are all the combined form. तर हाम्रो यो गोल्ड, प्लेटिनम, सिल्भर, कपर सबै चाहिँ they exist in nature in free state. ठिकै छ। That's why copper is the first known element, sorry, first known metal in human existence. ठिकै छ। अब त्यसको बारेमा अलिकति यो डेटालाई याद गर्नुपर्छ। It is अर्थ क्रस्टमा नो म्याटर याद गर्नुपर्छ तपाईँले, अर्थमा होइन। सो अर्थमा सबभन्दा बेसी अबन्डेन्ट एलिमेन्ट के पाउँछ भन्दाखेरि अर्थमा, सो सबै गरेर earth, total earth as a प्लानेटमा सबभन्दा बेसी एलिमेन्ट के पाउँछ तपाईँको? नाइट्रोजन भन्दैछ। ठिकै छ, एबन्डेन्ट एलिमेन्ट। ठिकै छ। त्यसको बादमा किन अर्थ क्रस्ट, ठिकै छ, अर्थ क्रस्टमा चाहिँ कुन चाहिँ एलिमेन्ट सबभन्दा बेसी पाउँछ भन्दा तपाईँको अक्सिजन। ठिकै छ। त्यसको बादमा के पाउँछ तपाईँको? सिलिकन, त्यसको बादमा एल्युमिनियम, त्यसको बादमा आइरन। अब तपाईँको क्वेसन आयो which non metal is found in abundance भने non metal. So non metal भन्ने के हो तपाईँको? Oxygen, which is the non metal भन्ने तपाईँले के लेख्नु पर्यो? अक्सिजन। Which is the तपाईँको मेटल भन्यो भने के लेख्छ तपाईँले? एल्युमिनियम। त्यो एल्युमिनियमलाई के लेख्नु पर्यो तपाईँले? मेटल। अनि मेटालोइड भन्यो भने के हो तपाईँको? सिलिकन। अनि खालि एलिमेन्ट, सो अर्थ क्रस्टमा एलिमेन्ट सबभन्दा बेसी के पाउँछ तपाईँको? अक्सिजन, त्यसको बादमा सिलिकन, त्यसको बादमा एल्युमिनियम, त्यसको बादमा आइरन। ठिकै छ। तर नन मेटल भन्यो भने के लेख्नु पर्यो तपाईँले? अक्सिजन लेख्नु पर्यो। मेटल भन्यो भने के लेख्नु पर्यो तपाईँले? अर्थ क्रस्टमा एल्युमिनियम अनि तपाईँको उयसमा that is या तपाईँको मेटालोइड भन्यो भने के हो तपाईँको? Silicon. So what is metalloid? So metalloid भनेको के हो? That is तपाईँको which has characteristics of both metal and non metal. यस्तो एलिमेन्ट जसको मेटलको पनि क्यारेक्टरिस्टिक्स छ, नन मेटलको पनि क्यारेक्टरिस्टिक्स छ, त्यसलाई के भन्छ हामी? मेटालोइड। ठिकै छ। अब मेटालोइडमा के के आउँछ तपाईँको? That is boron, त्यसको बाद सिलिकन, त्यसको बाद जर्मेनियम, त्यसको बादमा टेलेरियम, त्यसको बादमा पोलोनियम, त्यसको बाद के हुन्छ तपाईँको? एन्टिमोनी, त्यसको बादमा आर्सेनिक। ठिकै छ। This are your तपाईँको के हो? This are your metalloids which have the property of both metal and non metal. के हो तपाईँको? Boron, silicon, germanium, tellurium, polonium, antimony, arsenic. So these are all तपाईँको के भयो? मेटालोइड्स। ठिकै छ। Now we'll talk about what is mineral हो अनि what is ore. ठिकै छ। अब मिनरल्स भनेको के हो भन्दाखेरि, सो कुनै पनि चिज तपाईँको अर्थ एज अ प्लानेटमा नेचुरली अकर हुँदैछ भने, कुनै पनि यस्तो रिसोर्स अर्थमा नेचुरली अकर हुँदैछ भने त्यसलाई के भन्छ हामी? मिनरल्स भन्छ। अनि के त्यसमा के सब्सट्यान्सहरू एड भएको हुन्छ, जस्तै तपाईँको सोइल, mud, sand, silica, limestone, rocks, यो सबै सब्सटेन्स एड गरेर कुनै पनि तपाईँको रिसोर्स अर्थमा नेचुरली अकर हुँदैछ भने यसलाई के भन्छ हामी? मिनरल भन्छ। I repeat, so what is mineral? So minerals are the naturally occurring compounds of metal. So what is it? So कुनै पनि यस्तो चिज जो चाहिँ के को कम्पाउन्ड हो, मेटलको कम्पाउन्ड हो, अनि यो कस्तो अर्थमा कसरी अकर हुँदैछ, नेचुरली अकर हुँदैछ, अनि यसमा के सब्सटेन्सहरूले मिक्स भएको हुन्छ भन्दा जस्तै तपाईँको soil, mud, sand, silica, limestone mix भएको छ भने चाहिँ यसलाई के भन्छ हामी? मिनरल भन्छ। ठिकै छ। Now what is ore? अब यो ओर भनेको चाहिँ के हो भन्दाखेरि that is तपाईँको फर इक्जाम्पल एउटा तपाईँको के छ अरे, से यत्रो एउटा बाउल्डर पायो अरे तपाईँले, ठिकै छ, एउटा ठुलो बाउल्डर छ अरे, यसमा के छ तपाईँको कम्पाउन्ड्स अफ मेटल छ अरे। So it has the compound of metal, compounds of metal, यसकोमा के छ त कम्पाउन्ड्स अफ मेटल, अनि अलङ विथ it यसमा के पनि मिक्स भएको छ, अरू सब्सटेन्स सोइल, मड, सिलिका, यो सबै चिज यसमा के भएको छ, मिक्स भएको छ। अब यसबाट मैले के गर्नु पर्यो, एक्सट्र्याक्ट गर्नु पर्यो, केलाई तपाईँलाई मेटल एक्सट्र्याक्ट गर्नु पर्यो, मेटल एक्सट्र्याक्ट गर्नु पर्यो। अनि कस्तो प्रकारले एकदमै मिनिमम एफर्ट अनि मिनिमम कस्टमा यो मिनरलबाट मैले मेटललाई एक्सट्र्याक्ट गर्नु सक्यो भने चाहिँ यो मिनरललाई म के भन्नु सक्छु, ओर भन्नु सक्छु। फेरि भन्छु, सो के भन्छ मिनरल्स भनेको के हो, कुनै पनि एउटा कम्पाउन्ड्स अफ मेटल छ, एउटा ठुलो कम्पाउन्ड्स अफ मेटल छ जो चाहिँ अर्थमा नेचुरली अकर हुँदैछ अनि यसमा अरू सब्सटेन्सहरू मिक्स भएको हुन्छ, that is त soil, mud, sand, silica, limestone, rocks mix भएको छ, यसलाई के भन्छ मिनरल। अब यही मिनरलबाट यो के हो तपाईँको मिनरल है, ठिकै छ। अब यो मिनरलबाट मैले के एक्सट्र्याक्ट गर्दैछु, यो मिनरलबाट मैले एक्सट्र्याक्ट गर्दैछु मेटल। अब यदि यो मिनरल जो छ, यो मिनरलबाट मैले मिनिमम कस्ट लगाउँछु अनि मिनिमम एफर्ट लगाएर मैले यही मिनरलबाट तपाईँको के निकाल्नु सकेँ अरे, मेटल निकाल्नु सकेँ भने यही मिनरललाई म के भन्छु, ओर भन्छु। यदि मैले यो मिनरल त छ तर यहाँबाट यति डरलाग्दो मेहनत गरेर यति खर्च लगाएर चाहिँ मैले यति तपाईँको के निकालेँ अरे, मेटल निकालेँ अरे। सो मैले यति मेहनत लगाएँ, भयङ्कर मेहनत लगाएर भयङ्कर खर्च गरेर चाहिँ मैले यो मिनरलबाट चाहिँ तपाईँको कम्ती मेटल निकालेँ अरे, कम्ती यति मेटल निकालेँ भनेपछि यो मिनरल जो it is not an ore, यो के होइन तपाईँको ओर होइन। सो ओर हुनुको लागि के गर्नु पर्यो, यो मिनरल जो छ यो मिनरलबाट चाहिँ तपाईँको मिनिमम कस्टमा मिनिमम एफर्टमा चाहिँ बेसी मेटल निकाल्नु सक्यो भने चाहिँ त्यो मिनरललाई नै म के भन्छु, ओर भन्छु। भनेपछि यसलाई यसरी कन्क्लुड गर्न सक्छु म, that is all ores are minerals but not all, sorry, all ores are mineral but not all minerals are ore. So यो कन्क्लुड गर्न सक्छु, all ores are mineral, ठिक छ, but all minerals are not ores, ठिकै छ। भनेपछि के भन्दैछु, that is यो जो मिनरल छ, जब भर्खरको मैले यो मिनरल, that is यो जो मिनरल छ, यो मिनरलबाट मैले के गरेँ, मिनिमम खर्चमा मिनिमम कस्टमा मैले मेटल निकाल्न सकेँ भने चाहिँ यो के हो तपाईँको ओर हो। भनेपछि अल ओर्स के भयो, all ores are mineral. So सबै ओर चाहिँ के हो तपाईँको मिनरल हो, तर सबै मिनरल ओर होइन। किन भन्दाखेरि सबै मिनरलबाट मैले मिनिमम कस्ट ल्याएर मिनिमम एफर्ट ल्याएर मेटल निकाल्नु सक्दिनँ। सो कसै मैले बेसी एफर्ट लाउँछु त्यो भनेपछि त्यो चाहिँ के होइन, ओर होइन। त्यसै कारण all ores are minerals but all minerals are not ores. यो चिज याद गर्नु पर्यो, ठिकै छ। त्यसको बादमा हामीले अलिकति याद गर्नु पर्यो इक्जाम पर्सपेक्टिभ, that is एल्युमिनियमको इम्पोर्टेन्ट ओर, आइरनको इम्पोर्टेन्ट ओर अनि जिङ्कको इम्पोर्टेन्ट ओर, ठिक छ। बक्साइट, सो एल्युमिनियमको इम्पोर्टेन्ट ओर्सहरू के हो भन्दाखेरि बक्साइट, क्रायोलाइट और कोरान्डम। सो के हो तपाईँको बक्साइट, क्रायोलाइट, कोरान्डम, ठिकै छ। अब बक्साइटको फर्मुला के हो तपाईँको Al2O3 2H2O। त्यसपछि क्रायोलाइटको, सो क्रायोलाइटको तपाईँको फर्मुला के हो Na3AlF6। कोरान्डमको फर्मुला के हो that is Al2O3। अब यसको केमिकल नेम पनि याद गरेर एकदमै राम्रो, किन एक्जाम पर्सपेक्टिभबाट केमिकल नेम पनि कोही बेला सोध्छ। सो यो Al2O3 भनेको के हो तपाईँको, this is your hydrated aluminium oxide. यसलाई के भन्छ, हाइड्रेटेड, हाइड्रेटेड के हो तपाईँको एल्युमिनियम अक्साइड। यहाँ लेख्दिनँ म, एल्युमिनियम ALUMINIUM, aluminium oxide, ठिकै छ। के हो यो हाइड्रेटेड एल्युमिनियम अक्साइड, यो के हो तपाईँको केमिकल नेम हो, ठिकै छ। अब किन हाइड्रेटेड भनेको because there is a presence of water. So यहाँ के छ तपाईँको H2O छ। सो H2O भएपछि यो के भयो तपाईँको हाइड्रेटेड एल्युमिनियम अक्साइड, ठिकै छ। त्यसको बादमा यो NaAlFF6 भनेको के हो that is sodium aluminium fluoride. के हो यो तपाईँको सोडियम Sodium aluminium fluoride, FLUORIDE, के हो तपाईँको यो? That is your sodium aluminium fluoride. यो के हो? NaAlFF6 भनेको। Al2O3 भनेको यो के हो? Anhydrous. So there is no water, water छैन यहाँनिर, वाटर नभएपछि के भयो त? Anhydrous, NHYDROUS, anhydrous aluminium oxide, ALUMINIUM, aluminium oxide. So what is this? यो के हो तपाईँको? बक्साइटलाई हामी के पनि केमिकली भन्छौँ, that is hydrated aluminium oxide. क्रायोलाइटलाई हामी के भन्छौँ? That is sodium aluminium fluoride. अनि कोरान्डमलाई हामी के भन्छौँ? That is anhydrous aluminium oxide. ठिकै छ। त्यसरी नै तपाईँको यो रेड हेमेटाइट, सो रेड हेमेटाइटलाई हामी के भन्छ? Anhydrous ferric oxide. Brown हेमेटाइटलाई के भन्छ? Hydrated ferric oxide. म्याग्नेटाइटलाई ट्राइफेरिक tetra oxide. Iron पाइराइट्सलाई iron disulphide. सेडेराइटलाई के भन्छ? Ferrous carbonate. So यो सबै फर्मुला के हुनु पर्यो तपाईँलाई याद हुनु पर्यो, किनभने एमसिक्यूमा एक मार्क्समा आउनु सकिन्छ। अनि जिङ्कको के हो तपाईँको? जिङ्क ब्लेन्ड, जिङ्क सल्फाइड हो केमिकल नाम, अनि फर्मुला ZnS। जिङ्काइटको केमिकल नाम के हो तपाईँको? Zinc oxide, formula of ZnO। अनि क्यालामाइनको के हो तपाईँको? Zinc carbonate, ZnCO3। यो सबै तपाईँको के हो? यो सबै फर्मुला हो तपाईँको जिङ्कको, तपाईँको ओर्सको। यो सबै फर्मुला हो तपाईँको के को? That is या आइरनको ओरको। अनि this are chemical name. So chemical name र यो फर्मुला याद गर्नुहुन्छ, it will definitely give an edge in your ICSE examination नभए स्कुलको एक्जामिनेसन पनि। ठिक छ। Now we'll move on to that is stages involved in the extraction of metal. So मैले अघि भने यो extraction of metal. So what is it? It is a extraction of metal. The process of extraction of metal in their pure form from their ores is called as metallurgy. So now what is metallurgy? पहिला बुझौँ। So what is metallurgy? So metallurgy भनेको के हो? That is the process that is used for extraction of metal in their pure form from their ore is known as metallurgy. So कुनै पनि एउटा ओर छ, यो ओर अरे। So now what is ore? Ore अघि मैले भने ओर भनेको के हो? यस्तो मिनरल्स जहाँबाट हामीले मिनिमम कस्ट लगाएर, मिनिमम एफर्ट लगाएर हामीले के निकाल्दैछ? मेटल निकाल्दैछ भने त्यसलाई के भन्छ हामी? ओर। अब यो ओरबाट चाहिँ हामीले के एक्सट्र्याक्ट गर्नु पर्दैछ? अब मेटल एक्सट्र्याक्ट गर्नु, त्यो कस्तो फर्ममा? प्योर फर्ममा। सो कस्तो फर्म? प्योर फर्ममा। सो यो प्रोसेसलाई हामी के भन्छ? मेटलर्जी। अब त्यो प्रोसेस चाहिँ के हो? त्यही प्रोसेसलाई हामी बुझौँ। सो यो कतिवटा प्रोसेसमा हामीले एक्सट्र्याक्ट गर्नु सक्छ मेटललाई। So what are the stages involved? So there are 5 stages. कतिवटा? पाँचवटा स्टेज, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। सो पाँचवटा स्टेज छ। त्यो पाँचवटा स्टेजको अन्डरमा गएपछि, प्रोसेसमा गएपछि हामीले ओर, सो ओरबाट हामी के निकाल्न सक्छ? तपाईँको मेटल निकाल्नु सक्छ। So what are this 4 5 stages? First stage के हो? Crushing and grinding of the ore. So जो यो ओर छ त्यो ओरलाई के गर्नु पर्यो? हामीले क्रस गर्नु पर्यो, ग्राइन्ड गर्नु पर्यो, यसलाई धुलो बनाउनु, फाइन पाउडरमा के गर्नु पर्यो? यसलाई क्रस गर्नु पर्यो, ग्राइन्ड गर्नु पर्यो। फर्स्ट स्टेज के छ? तपाईँको ओर छ, त्यो ओर निकालेपछि हामीले मिनरलबाट ओर पाउँछ, ओरबाट के गर्छ हामीले यसलाई क्रस गरेर ग्राइन्ड गरेर पाउडर जस्तो फाइन पाउडर बनाउनु पर्यो, फर्स्ट स्टेज। सेकेन्ड स्टेजेस के छ? त्यो क्रस गरेको ओर छ, जुन चाहिँ ग्राइन्ड गरेको ओर छ, त्यो क्रस गरेको जो ओर छ त्यो ओरलाई के गर्नु पर्यो? हामीले कन्सन्ट्रेट गर्नु पर्यो या फिर ड्रेस गर्नु पर्यो। सो त्यसलाई के भन्छ हामीले? इम्प्युरिटिजलाई रिमुभ गर्नु पर्यो। साधारण भाषामा भन्नु पर्यो भने पहिला हामीले के गर्छ? त्यो ओरलाई हामीले पाउडर बनाउँछ, क्रस गर्छ, ग्राइन्ड गर्छ। अब त्यसको बादमा ओके अगेन है, I don't know what is wrong in Darjeeling with the lights. Unnecessarily तपाईँको बिचमै तपाईँको यो लाइट्स घरिघरि कट हुँदैछ। So maybe be due to the weather condition. So nevertheless I continue. अहिले लाइट आएपछि फेरि तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ। इम्पोर्टेन्ट पार्ट is सधैँ चाहिँ कि you need to see the content rather than me. ठिकै छ। So will continue. ठिकै छ, will continue. That is के भन्दैछ तपाईँको? That is your first कुरा चाहिँ के गर्नु पर्यो? त्यसलाई क्रस गर्नु पर्यो, क्रस गर्नु पर्यो, ग्राइन्ड गर्नु पर्यो अनि यसलाई थिन पाउडरमा बनाउनु पर्यो ओरलाई। त्यसको त्यो ओरबाट चाहिँ के निकाल्नु पर्यो? मैले इम्प्युरिटिज निकाल्नु पर्यो। सो जति पनि इम्प्युरिटिज छ त्यो इम्प्युरिटिज निकाल्नु प्रोसेसलाई नै के भन्छ? कन्सन्ट्रेसन नभए ड्रेसिङ पनि भन्छ, नभए बेनिफेक्सन अफ the ore. So job or त्यो पाउडर धुलो ओरबाट हामीले के निकाल्छ? इम्प्युरिटिज, मैला पदार्थ निकाल्छ, ग्याङ निकाल्छ। त्यसको बादमा हामीले के भन्छ त्यसलाई? के भन्छ? That is तपाईँको कन्सन्ट्रेसन अर तपाईँको के हुन्छ? ड्रेसिङ र बेनिफिक्सन अफ the ओर भन्छ। अब त्यो मैला निकालेपछि के गर्छ हामीले? Conversion of concentrated ore to oxide. So जुन चाहिँ हामीले भर्खर जुन चाहिँ मैला निकालेपछि त्यो के हुन्छ? कन्सन्ट्रेटेड ओर, सफा ओर भयो नि। त्यो कन्सन्ट्रेटेड ओरलाई चाहिँ हामीले केमा कन्भर्ट गर्छ? अक्साइडमा कन्भर्ट गर्छ। त्यो के गर्छ? Conversion of concentrated ore to oxide.
जति तपाईँको यो कन्सन्ट्रेटेड ओर छ त्यसलाई हामी केमा कन्भर्ट गर्छ, तपाईँको अक्साइडमा कन्भर्ट गर्छ। कुन चाहिँ प्रोसेसले? रोस्टिङ र क्याल्सिनेसन प्रोसेसले। अहिले म डिटेलमा भन्छु। अनि त्यसको बादमा चाहिँ के गर्छ? Reduction of metallic oxides. त्यसको बादमा चाहिँ हामीले के गर्छ, भर्खर हामीले के गर्यो, that is concentrated ओरलाई केमा कन्भर्ट गर्यो, अक्साइडमा कन्भर्ट गर्यो। अब यो फोर्थ प्रोसेसमा हामीले फेरि त्यो अक्साइडलाई के गर्छ, निकाल्छ, that is reduction of metallic oxide. त्यो जुन चाहिँ अक्साइडलाई हामीले के गर्छ, निकाल्छ। त्यसको बाद फाइनली चाहिँ हामीले के गर्छ, रिफाइन गर्छ नभए प्युरिफाई गर्छ कसलाई, मेटललाई। अब तिनवटा प्रोसेसद्वारा, that is distillation, liquation, electro तपाईँको रिफाइनिङद्वारा चाहिँ हामीले के गर्छ, रिफाइन गर्छ। सो फाइनली पाँचवटा स्टेज भएपछि चाहिँ will get the pure form कसलाई, मेटललाई। मेटलमा हामीले केमा एक्सट्र्याक्ट गर्नु सक्छ, हामीले प्योर फर्ममा। सो फर्स्ट फर्म के हो, that is हामीले पुरा यसलाई पाउडर बनाउँछ, धुलो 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 बनाउँछ। सो सेकेन्ड स्टेजमा, यो फर्स्ट स्टेज भयो तपाईँको। सेकेन्ड स्टेजमा हामीले के गर्छ, that is यो पाउडर बनाएको धुलोबाट हामीले मैला मैला इम्प्युरिटिज निकाल्छ। सो इम्प्युरिटी निकालेपछि सफा जुन चाहिँ ओर हुन्छ त्यो सफा ओरमा हामीले के यसलाई के गर्छ, हामीले अक्साइड्समा कन्भर्ट गर्छ। के गर्छ, हामीले अक्साइड्समा कन्भर्ट गर्छ। अब अक्साइड्समा कन्भर्ट गरेपछि फोर्थ स्टेपमा हामीले के गर्छ, that is यो अक्साइड जुन चाहिँ कन्भर्ट गरेर त्यसलाई के भन्छ, हामीले मेटालिक अक्साइड्सलाई रिमुभ गर्छ। जुन चाहिँ अक्साइड्सलाई हामीले के गर्छ, रिमुभ गर्छ। अनि फाइनली हामीले मेटल पाउँछ। अनि फाइनली फिफ्थ स्टेजमा चाहिँ हामीले पाएको मेटललाई चाहिँ के गर्छ, प्युरिफाई गर्छ। सो प्युरिफाई गर्छ नभए रिफाइन गर्छ। So this are the five stages of तपाईँको के भयो, तपाईँको एक्सट्र्याक्सन अफ the minerals, ठिकै छ। अब त्यसबाट फर्स्ट स्टेज के हो तपाईँको पल्भराइजेसन। अब पल्भराइजेसन भनेको यही चिज हो, that is कुनै पनि ओरलाई हामीले ग्राइन्ड गर्नु, क्रस गर्नु। सो यही भन्दैछ नि जुन चाहिँ चिज, that is के भन्दैछ, क्रसिङ। सो के भन्छ, crushing and grinding of the ore. So यही जुन चाहिँ ओरलाई हामीले पाउडर बनाउनु, धुलो बनाउनु, ग्राइन्ड गरेर यही चिजलाई चाहिँ हामी के भन्छ, पल्भराइजेसन भन्छ। That is ores are crushed into fine powder in big jaw crushers and ball mills. This process called pulverization. What is pulverizing? Pulverizing process in which your big ore, huge ores are crushed into fine powders or which are grinded into fine powders. This is called pulverization. Our dressing. So dressing भनेको मैले अघि भने, ड्रेसिङ नभए concentration of ore भनेको that is removing the impurities from the ore. So जुन चाहिँ ओर छ, ओरबाट चाहिँ हामीले के गर्नु पर्यो, तपाईँको इम्प्युरिटिजलाई के गर्नु पर्यो, निकाल्नु पर्यो, त्यसलाई के भन्छ हामी ड्रेसिङ। अब कति प्रकारले हामीले यो ड्रेसिङ गर्न सक्छ, that is तिनवटा प्रकारले, एउटा दुईटा तिनवटा प्रकारले हामीले केलाई गर्न सक्छ, यो जुन चाहिँ इम्प्युरिटिज छ ड्रेसिङ गर्न सक्छ, कन्सन्ट्रेसन ओर निकाल्न सक्छ, त्यो इम्प्युरिटिज निकाल्न सक्छ, त्यसलाई के भन्छ हामी। फर्स्ट एउटा हो तपाईँको हाइड्रोलिक वासिङ, अर्को कुन चाहिँ प्रोसेस हो that is a magnetic separation, अर्को कुन चाहिँ हो प्रोसेस तपाईँको that is a froth flotation. So this are the three ways or this are the three ways in which हामीले ओरबाट चाहिँ इम्प्युरिटिजलाई निकाल्नु सक्छ। सो हाइड्रोलिक वासिङमा के गर्छ, we use water spray. So water spray use गरेर चाहिँ के हो, स्प्रे अफ वाटर युज गरेर चाहिँ हामीले केलाई इम्प्युरिटिजलाई रिमुभ गर्नु सक्छ। फर इक्जाम्पल के हेर्नुहोस् र यहाँनिर सो कस्तो प्रकारले हुन्छ, अब यो म डायग्रामेटिक रिप्रेजेन्टेसन। फर इक्जाम्पल यहाँनिर के छ तपाईँको, यहाँबाट मैले के हालेँ अरे इम्प्युरिटिज हालेँ। सो यो सबै तपाईँको के अरे इम्प्युरिटिज अरे सबै यहाँ यो के हो तपाईँको, यो डल्ले ओर, यो रातो रातो के हो तपाईँको आइरन, सबै आइरन ओर होइन, यो ओर हो, कुनै पनि ओर हो, ठिकै छ, यो ओर हो। अब त्यसको बादमा यो ओरमाथि मैले के गर्छु तपाईँलाई यहाँनिर वाटर स्प्रे गरिदिन्छु। सो वाटर स्प्रे गरेपछि यो ओर कहाँ बग्नु थाल्छ, यहाँनिर स्ल्यान्टिङ ओराइलो इन्क्लाइन प्लेन छ, यहाँनिर के गर्नु थाल्छ, बग्नु थाल्छ। अब यहाँनिर के छ तपाईँको, यस्तो के छ, ग्रुभ भन्छ, यसलाई के भन्छ, ग्रुभ भन्छ, यो के भन्छ यसलाई ग्रुभ भन्छ, ठिकै छ। अब यहाँबाट मैले के गरेँ तपाईँले, यहाँबाट मैले के हालेँ, ओर हालेँ। सो यो ओर यहाँ भयो सबै। अब त्यसको ओर हालेपछि यहाँबाट मैले के गरेँ, वाटर स्प्रे गरेँ। वाटर स्प्रे गरेपछि यो ओर सबै के मुनि बग्नु थाल्छ, यो बग्नु थाल्छ। सो जब जब तपाईँको यो ओरमा तपाईँको के छ, डेन्सर ओर पार्टिकल्स छ, यो कहाँ बस्छ, यहाँनिर बस्छ, यो ग्रुभमा, यो ग्रुभमा, यो ग्रुभमा, यो ग्रुभमा बस्दै जान्छ। सो यहाँनिर हेभी पार्टिकल्स छ, सब जब स्प्रे गरेपछि के गर्छ, हेभी पार्टिकल्स यहाँनिर बस्दै जान्छ, यहाँ बस्दै गर्छ, यहाँ बस्दै गर्छ, यहाँ बस्दै गर्छ। सो लाइटर पार्टिकल्स छ त्यो जो चाहिँ के हो, ग्याङ हो। So now what is gangue भनेको चाहिँ impurities. So impurities in the what is gangue भन्यो भने के हुन्छ, this gang, ग्याङ्गु होइन, यो GANGUE यसलाई के प्रनाउन्स गर्छ हामीले, gangue. So gangue are the impurities in the ore. What are they? These are the impurities in the ore. So ओरमा इम्प्युरिटिज हामी के भन्छ, ग्याङ भन्छ। सो फाइनली के हुन्छ तपाईँको, जति नै तपाईँको ओरहरू छ त्यो कहाँ बस्छ, यहाँनिर प्योर ओर्सहरू यहाँ बस्छ। अनि इम्प्युरिटिजहरू कहाँ बग्दै बग्दै गएर कहाँ जान्छ, बग्दै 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 गएर कहाँ हुन्छ, यहाँनिर कलेक्ट हुन्छ। त्यसको बादमा यो तपाईँको ग्याङ कलेक्ट भयो। अनि यहाँ जो जो रिमाइनिङ छ, जस्तै यो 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 यो, these are your डेन्सर ओर पार्टिकल्स। यहाँनिर हामीले यस्तो प्रकारले हामीले इम्प्युरिटिजलाई रिमुभ गर्न सक्छ। अनि फाइनली इम्प्युरिटिज कहाँ गएर बस्छ? यहाँ इम्प्युरिटिज गएर बस्छ। अनि यहाँ जे जति बस्छ यो सबै के हो तपाईँको? This are here तपाईँको प्योर ओर्स, ठिकै छ। So this is with the help of hydraulic washing. यसलाई के पनि भन्छ? ग्राभिटी सेपरेसन पनि भन्छ, यसलाई लेभिगेसन पनि भन्छ। के भन्छ? लेभिगेसन पनि भन्छ, ठिकै छ। अब यो प्रोसेसद्वारा, यो मेथडद्वारा हामीले कुन चाहिँ ओरलाई चाहिँ पाउन सक्छ? That is आइरनको ओर र टिनको ओरलाई हामीले के गर्नु सक्छ? कन्सन्ट्रेट गर्नु सक्छ, ड्रेस गर्नु सक्छ। That is pure फर्ममा के हुन्छ? इम्प्युरिटिजलाई रिमुभ गर्नु सक्छ। कुन चाहिँ कुन चाहिँ ओरलाई? अक्साइड्स अफ आइरन र टिनलाई, ठिकै छ। त्यसको बादमा अर्को प्रोसेस के छ भन्दा तपाईँको म्याग्नेटिक सेपरेसन। म्याग्नेटिक सेपरेसनमा चाहिँ के हुन्छ भने यो तपाईँको के हो? म्याग्नेटिक व्हील हो। यो के हो तपाईँको? Magnetic wheel, magnetic wheel. अनि यो के हो तपाईँको? Non magnetic wheel, non magnetic wheel, ठिकै छ। अब के हुन्छ भन्दा यहाँबाट मैले के गरेँ फेरि, अब यहाँनिर अघि जस्तै यहाँबाट मैले केलाई पोर गरेँ? तपाईँको ओरलाई पोर गरेँ, यहाँबाट ओरलाई पोर गरेँ। सो यो ओरलाई पोर गरेपछि यहाँनिर चक्छ, अनि यहाँनिर तपाईँको के छ? यो यसरी बेल्ट छ, यो घुमिरहन्छ, यसरी यसरी घुमिरहन्छ, यो यसरी घुमिरहन्छ, यसरी घुमिरहन्छ। सो त्यतिखेर के हुन्छ भन्दाखेरि तपाईँको यहाँनिर जो मैले पोर गरेको छु, यहाँनिर तपाईँको जुन चाहिँ पोर गरेको छु ओर, त्यसमा अब प्युरिटिज पनि छ, इम्प्युरिटिज पनि छ। भनेपछि के हुन्छ तपाईँको फाइनली यो तपाईँको ग्राइन्डेड ओर यहाँ आएपछि के हुन्छ? यो आउँदै आउँदै जान्छ। यो पार्टमा के छ तपाईँको? म्याग्नेटिक छ, त्यो के छ? म्याग्नेटिक व्हील हो, यो तपाईँको म्याग्नेटिक व्हील हो। अनि यो तपाईँको के हो? नन म्याग्नेट हो, नन म्याग्नेटिक व्हील। अब यो म्याग्नेटिक व्हीलमा के हो? यस्तो ओर्सहरू जो चाहिँ तपाईँको कस्तो छ, म्याग्नेटले एट्र्याक्ट गर्छ, त्यो म्याग्नेटले एट्र्याक्ट गर्छ। सो जो गर्दैन नन म्याग्नेटिक पार्टिकल्स, सो सबै नन म्याग्नेटिक पार्टिकल्स कहाँ कहाँ गएर यहाँनिर कलेक्ट हुन्छ। यहाँ छ जति छ यहाँनिर के छ तपाईँको नन म्याग्नेटिक पार्टिकल्स। अनि यो त तपाईँको यो व्हील त के छ तपाईँको म्याग्नेटिक छ, भनेपछि यहाँनिर आएर तपाईँको जुन चाहिँ कलेक्ट हुन्छ, सो यो चाहिँ के हुन्छ तपाईँको सबै नन सरी यो चाहिँ के हुन्छ तपाईँको म्याग्नेटिक पार्टिकल्स। भनेपछि यसरी चाहिँ हामीले के गर्नु सक्छ? इम्प्युरिटिजलाई सेपरेट गर्नु सक्छ। फर इक्जाम्पल तपाईँको टिन स्टोन, यो जुन चाहिँ टिन स्टोन छ SnO2, यो टिन स्टोनलाई हामीले कसरी कन्सन्ट्रेट गर्नु सक्छ युजिङ अ म्याग्नेटिक सेपरेसन। भनेपछि अघि के थियो? That is तपाईँको यो that is hydraulic वासिङद्वारा हामीले कुन चाहिँ कुन चाहिँ ओरलाई कन्सन्ट्रेट गर्न सक्छ? That is oxides of iron and tin. So यो अक्साइड ओर अफ आइरन र टिनलाई हामीले हाइड्रोलिक वासिङद्वारा गर्नु सक्छ भने तपाईँको म्याग्नेटिक सेपरेसन कुन चाहिँ कुन चाहिँ ओरलाई, that is tin स्टोनलाई गर्नु सक्छ, किनभने यसमा के कन्टेन्ट छ तपाईँको iron oxide. So magnetic iron oxide चाहिँ एज अ इम्प्युरिटी बसेको हुन्छ। अब त्यो म्याग्नेटिक आइरन अक्साइडलाई रिमुभ गर्नुको लागि, सो म्याग्नेटिक आइरन अक्साइडलाई रिमुभ गर्नुको लागि चाहिँ हामीले के गर्छ, यहाँबाट ओर हाल्छ। यो ओर हालेपछि के हुन्छ, यहाँबाट जो नन म्याग्नेटिक प्रपर्टिजहरू छ सबै गएर कहाँनिर जान्छ तपाईँको यहाँ गएर बसिदिन्छ। अनि त्यसको बादमा तपाईँको म्याग्नेटिक इम्प्युरिटी चाहिँ कहाँ गएर बस्छ, यहाँनिर गएर बसिदिन्छ। So now we can separate the तपाईँको impurities from the ore. So this is with regards to magnetic separation. अब त्यसको बादमा अर्को के छ तपाईँको फ्रथ फ्लोटेसन भन्छ। के भन्छ? फ्रथ फ्लोटेसन। फ्रथ भनेको के हो तपाईँको झाँक। जस्तै तपाईँले फर इक्जाम्पल लुगा धुँदा, सो लुगा धुँदा हामीले जुन चाहिँ सर्फ भिजाएर सर्फलाई अलिकति हल्लाएर के गर्छ, पानीमा अलिकति हल्लाएर के निकाल्छ, झाँक निकाल्छ, त्यसलाई नै के भन्छ हामी फ्रथ। सो फ्रथ भनेको के हो तपाईँको झाँक भन्छ नि। सो त्यो फ्रथ फ्लोटेसन, ठिकै छ। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ एउटा कन्टेनर छ, यो कन्टेनरमा पहिला हामीले के मिसाउँछ, यो कन्टेनरमा पहिला हामीले के मिसाउँछ, पहिला वाटर हाल्छ, ठिकै छ। त्यसको त वाटर पछि हामीले अर्को चिज के हाल्छ तपाईँको ओइल हाल्छ। कुन चाहिँ ओइल हाल्छ हामीले, पाइन ओइल हाल्छ, ठिकै छ। पहिला वाटर हाल्छ, त्यसको त पाइन ओइल हाल्छ, त्यसको बाद हामीले के हाल्छ यसमा ओर मिक्स गर्छ, ठिकै छ। अब यो अघि जुन चाहिँ फाइनली क्रस्ड गरेको ओर छ त्यसलाई के गरिदिन्छ, हालिदिन्छ। अब त्यसको बादमा हामीले पहिला के हाल्यो, वाटर हाल्यो, त्यसको बाद के हाल्यो, पाइन ओइल हाल्यो, त्यसको बाद ओर हाल्यो, तिनवटा ओइल हाल्यो। त्यसको बादमा यहाँबाट कम्प्रेसर छ, यहाँनिर के छ तपाईँको कम्प्रेसर छ, यहाँबाट कम्प्रेसरबाट एयर हाल्यो। सो एयर यहाँबाट कम्प्रेसर आयो, अनि त्यसको बादमा यो के भयो तपाईँको रोटेट गराइदियो। भनेपछि जब एयर पसेर भित्र कम्प्रेसर गर्छ त्यतिखेर चाहिँ के हुन्छ तपाईँको यहाँनिर रोटेटिङ प्याडल लेखेको छ, रादर देन यहाँनिर एयर तपाईँहरूको बुकमा हेऱ्यो भने तपाईँको के छ एयर कम्प्रेसर लेखेको होला। जब एयर कम्प्रेसर जान्छ भनेपछि मुनि के गरेर चलेर के गर्छ यहाँनिर झाँक बनाउँछ। यो झाँक बनाएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, त्यो झाँक बनेपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जुन चाहिँ ओर छ, ओर चाहिँ केसित मिक्स हुन्छ तपाईँको ओर हेर्नुहोस्, यही क्वेसन चाहिँ आउनु सक्छ। ओर चाहिँ तपाईँको केसित मिक्स हुन्छ तपाईँको पाइन ओइलसित, पाइन ओइलसित मिक्स हुन्छ। हेर्नुहोस् त, ओर केसित मिक्स हुन्छ तपाईँको पाइन ओइलसित मिक्स हुन्छ। अनि तपाईँको यहाँनिर जुन चाहिँ ग्याङ छ that is impurities gang, ग्याङै लेखिदिन्छु, त्यो ग्याङ छ, यो इम्प्युरिटिज छ, यो चाहिँ कोसित मिक्स हुन्छ तपाईँको वाटरसित मिक्स हुन्छ।
ठिक छ। I repeat, अघि जुन चाहिँ यो कन्टेनर छ हेर्नुहोस् है त, सो जो यो कन्टेनर छ, कन्टेनरमा हामीले के के हालेको थियो तपाईँको, एउटा हालेको थियो तपाईँको वाटर हालेको थियो, एउटा पाइन ओइल हालेको थियो, एउटा ओर हालेको थियो, ठिकै छ। अब जब मैले चाहिँ के गरिदिन्छु यसमा यसलाई फिटिदिन्छु एयर कम्प्रेसर हालेर, जब यसमा के हुन्छ तपाईँको झाँक बनिन्छ, त्यो झाँक बन्नेमा चाहिँ के हुन्छ तपाईँको ओर चाहिँ कोसित गएर मिलिन्छ, एक्सक्युज मी, ओर चाहिँ कोसित गएर मिक्स हुन्छ तपाईँको पाइन ओइलमा मिक्स हुन्छ। अनि ग्याङ चाहिँ कहाँ जान्छ तपाईँको वाटरमा सल्युबल हुन्छ, ठिकै छ। त्यो ग्याङ कहाँ सल्युबल हुन्छ तपाईँको वाटरमा सल्युबल हुन्छ, अनि गएर कहाँ बसिदिन्छ मुनि तपाईँको यो फेदमा गएर बसिदिन्छ। तो जुन चाहिँ यो देख्नुहुँदैछ तपाईँले यहाँनिर, यो सबै के हो तपाईँको ग्याङ, वाटरमा सल्युबल हुन्छ ग्याङ, ठिकै छ। यो के हो तपाईँको वाटरमा सल्युबल हुन्छ ग्याङ, अनि यहाँ मुनि फेदमा गएर बस्छ भनेपछि इम्प्युरिटिज रिमुभ भयो। अब यो जुन चाहिँ झाँक छ, यो झाँकमा चाहिँ के गएर बस्छ भन्दाखेरि यो पाइन ओइलमा जो ओर छ, यो पाइन ओइलमा, यो जो पाइन ओइलमा जुन चाहिँ ओइल अघि सल्युबल भएर बसेको छ, यो चाहिँ कहाँ गएर बस्छ तपाईँको झाँकमा गएर बस्छ। भने जुन चाहिँ यो फ्रथ कन्टेनिङ ओइल छ, यो फ्रथ कन्टेनिङ ओर चाहिँ के हुन्छ तपाईँको this is your concentrated ore, यो चाहिँ ड्रेस्ड ओर भनेपछि इम्प्युरिटिज हटेको, किन इम्प्युरिटिज कहाँ गएर बस्यो, इम्प्युरिटिज सबै यहाँ गएर बस्यो। अनि जति हामीले अघि जुन चाहिँ ओर छ, यो ओर, यो जो ओर छ, यो ओर कहाँ मिलेर बसेको छ तपाईँको कोसित पाइन ओइलसित सल्युबल भएर बसेको छ, यो चाहिँ झाँक बनेर चाहिँ कहाँ गएर बस्छ, माथि गएर बस्छ। अब जब हामीले यसलाई रिमुभ गर्छ, will get a concentrated ore, ठिकै छ। So this is about your froth flotation principle. अनि जुन चाहिँ कन्सेप्ट यहाँ युज हुँदैछ that is gang जुन चाहिँ छ तपाईँको, यो ग्याङ चाहिँ कहाँ गएर सल्युबल हुँदैछ, वाटरमा गएर सल्युबल हुँदैछ। अनि जो ओर छ, ओर केमा गएर सल्युबल हुँदैछ, पाइन ओइलमा गएर सल्युबल हुँदैछ। यही कन्सेप्टलाई के भन्छ हामी प्रिफरेन्सियल वेटेबिलिटी भन्छ। के भन्छ यसलाई प्रिफरेन्सियल वेटेबिलिटी, किनभने यहाँ प्रिफरेन्स छ, ओरको प्रिफरेन्स को छ, पाइन छ, पाइन ओइल छ, अनि ग्याङको प्रिफरेन्स को छ, वाटर छ। त्यसै कारण यसलाई कन्सेप्टलाई हामी के भन्छ प्रिफरेन्सियल वेटेबिलिटी भनेर भन्छ, ठिकै छ। So this about froth flotation principle. अब अर्को कन्सेप्ट, अर्को फर्स्ट प्रोसेस, ठिकै छ। अहिले हामीसम्म हाम्रो सेकेन्ड प्रोसेस कम्प्लिट भयो, ठिकै छ। अलिकति रिभिजन गराइदिइहाल्छु म। That is हेर्नुहोस् है त, that is फर्स्टमा के थियो, हामीले फर्स्टमा हामीले के गर्थ्यौँ, that is powder बनाउँदै थियो। त्यो ओर छ, ओरलाई हामीले के भन्छ ग्राइन्डेड पाउडर, धुलो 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 ग्राइन्ड फाइन पाउडर बनाउँदै थियो। त्यसको बाद यो फाइन पाउडर बनाएपछि सेकेन्ड स्टेजमा हामीले के गर्थ्यौँ, यसलाई क्लिन गर्दै थियो, ड्रेस गर्दै थियो, ड्रेसिङ गर्दै थियो, कन्सन्ट्रेसन गर्दै थियो, लेभिगेसन गर्दै थियो। भनेको के हो, that is हामीले सबै इम्प्युरिटिजलाई रिमुभ गर्दै थियो। अब इम्प्युरिटिजलाई तिनवटा प्रकारले गर्यो, एउटा हाइड्रोलिक वासिङ, एउटा फ्रथ फ्लोटेसन, एउटा म्याग्नेटिक सेपरेसनद्वारा यसलाई यो इम्प्युरिटिजलाई रिमुभ गर्यो। अब इम्प्युरिटिजलाई रिमुभ गरेपछि हामीले थर्ड स्टेजमा चाहिँ के गर्दै थियो, that is conversion of तपाईँको कन्सन्ट्रेटेड ओर। त्यो जुन चाहिँ कन्सन्ट्रेटेड ओर छ, त्यो कन्सन्ट्रेटेड ओरलाई चाहिँ हामीले केमा, कन्सन्ट्रेटेड ओरलाई चाहिँ हामीले केमा कन्भर्ट गर्दै थियो, अक्साइड्समा कन्भर्ट गर्दै थियो। कन्सन्ट्रेटेड ओरलाई हामी केमा कन्भर्ट गर्दै थियो, अक्साइड्समा, ठिकै छ। So third process conversion of concentrated ore to its oxide. So कसरी भन्दाखेरि that is दुईटा मेथडले, एउटा रोस्टिङ मेथडले, एउटा क्याल्सिनेसन, ठिकै छ। अब रोस्टिङ भनेको चाहिँ के हो हेर्नुहोस् त, so concentrated ore are converted into oxide. अब किन अक्साइडमा कन्भर्ट गरेको क्वेसन आउन सक्छ आइसिएस एक्जामिनेसन, तपाईँको स्कुलको एक्जामिनेसनमा, किन concentrated ore is converted into oxide, किन भन्दाखेरि because oxides are easier to reduce into metal. So for example calcium oxide भएर यो क्याल्सियम अक्साइड, अब यो अक्सिजनलाई आरामसँगले हामीले निकाल्नु सक्छ अनि के पाउन सक्छ हामीले pure metal, that is calcium. त्यसै तपाईँको के छ अरे, that is a zinc oxide छ अरे। अब यो अक्सिजनलाई आरामसँगले हामीले रिमुभ गर्नु सक्छ रिडक्सन प्रोसेसद्वारा, अनि हामीले के पाउन सक्छ, हामीले जिङ्क प्योर मेटल फर्ममा पाउन सक्छ। सो त्यसै कारण गर्दा जुन चाहिँ ओर छ, ओरलाई हामीले केमा कन्भर्ट गर्दैछ, अब अक्साइडमा कन्भर्ट गर्दैछ। किन भन्दा अक्साइडमा आएपछि चाहिँ हामीलाई त्यो अक्साइडबाट मेटल निकाल्नु के हुन्छ, इजी हुन्छ। सो त्यसै कारण गर्दा अब हामी ओरलाई केमा कन्भर्ट गर्छ, अक्साइडमा। त्यसको बादमा चाहिँ हामी अक्साइडबाट चाहिँ के निकाल्छ, अक्सिजन निकालेपछि चाहिँ के हुन्छ, हाम्रोमा प्योर मेटल फर्म आउँछ, ठिकै छ। अब त्यो अक्साइड चाहिँ कसरी बनाउँछ हामीले, कुनै पनि ओरलाई चाहिँ अक्साइड कसरी बनाउँछ, दुईटा प्रोसेस, एउटा रोस्टिङ एउटा क्याल्सिनेसन। अब रोस्टिङमा चाहिँ के गर्छ, सो रोस्टिङमा चाहिँ हामीले ओरलाई जुन चाहिँ यो कन्सन्ट्रेटेड ओर छ, यो कन्सन्ट्रेटेड ओरलाई चाहिँ एकदमै हाई टेम्परेचरमा हिट गर्छ इन प्रेजेन्स अफ एयर, ठिकै छ। सो यदि in presence of air, so एयरको प्रेजेन्समा हामीले के गर्छ, एयरको प्रेजेन्समा हामीले यो कन्सन्ट्रेटेड ओरलाई, हेर्नुहोस् है त, एयरको प्रेजेन्समा हामीले कन्सन्ट्रेटेड ओरलाई हाई टेम्परेचरमा, एकदमै हाई टेम्परेचरमा हिट गर्यो भने त्यो प्रोसेसलाई चाहिँ के भन्छ हामी, रोस्टिङ भन्छ। ठिकै छ। What is roasting? So roasting is a process in which concentrated ore is heated in a maximum temperature in the presence of air. यहाँ याद गर्नुपर्ने चिज के हो? That is in presence of air के हो तपाईँको हिट गर्दैछ। What is calcination फेरि? अब क्याल्सिनेसन भनेको के हो? That is same चिज। So calcination is a process in which concentrated ore is heated in a high temperature but in absence of air. केमा? Absence of air. रोस्टिङमा के थियो? That is in presence of air heat गर्दै थियो। अनि क्याल्सिनेसनमा चाहिँ के हो तपाईँको absence of air, in absence of एयरमा चाहिँ के गर्दै थियो? यो कन्सन्ट्रेटेड ओरलाई हामीले के गर्दै थियो? हिट गर्दै थियो। यसलाई नै के भन्छ? क्याल्सिनेसन। तर त्यति डरलाग्दो टेम्परेचर पनि हुनु भएन कि यो मोल्ट होस्। अब टेम्परेचर एकदम हाई हुनु पर्यो तर के हुनु भएन तपाईँको ओर चाहिँ के हुनु भएन? मेल्ट चाहिँ हुनु भएन। So insufficient to melt. So के हुनु भएन? मेल्ट चाहिँ हुनु भएन। अब रोस्टिङमा के हो? That is in presence of air. क्याल्सिनेसनमा के हो? In absence of air. So यही हो क्याल्सिनेसन। अब रोस्टिङ गर्यो भने चाहिँ के हुन्छ हेर्नुहोस् त। सो रोस्टिङ गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर्स्ट कुरा त हिट भएपछि के हुन्छ तपाईँको मोइस्चर निक्लेर जान्छ। सो जब हामीले कुनै पनि चिजलाई तताउँदैछ त तताउँदाखेरि के हुँदै जाँदैछ तपाईँको मोइस्चर उडेर जाँदैछ। So moisture is removed or organic matter is oxidize. So कुनै पनि अर्ग्यानिक म्याटर छ अरे त्यो के हुँदैछ तपाईँको अक्सिडाइज हुन्छ, त्यसको बादमा अल्टिमेटली रिमुभ हुँदैछ। So impurities of sulphur, for example sulphur छ अरे, सो सल्फर छ भने के हुन्छ? सल्फर डाइअक्साइड भनेर भेपर भएर गइहाल्यो तपाईँको। फोस्फोरस छ भने तपाईँको फोस्फोरस पेन्टाअक्साइड के हो? फोस्फोरस पेन्टाअक्साइड भएर उडेर गयो। त्यसै आर्सेनिक, सो सबै के हुन्छ? भोलाटाइल इम्प्युरिटिज भएर उडेर जान्छ। फर्स्टमा के हो तपाईँको रोस्टिङ गर्दा के हुन्छ तपाईँको मोइस्चर रिमुभ हुन्छ। यदि मोइस्चर छ भने तताउँदाखेरि मोइस्चर छ भने मोइस्चर रिमुभ भएर जान्छ। अर्ग्यानिक म्याटर पनि के हुन्छ? अक्सिडाइज भएर जान्छ। जस्तो फर इक्जाम्पल कार्बन छ अरे, कार्बन, सो कार्बन छ अरे, अब यो कार्बन के भयो तपाईँको अक्सिडाइज भएर कार्बन डाइअक्साइड भएर उडेर गयो। त्यसको बाद सल्फर छ अरे, अब त्यसमा सल्फर छ भने सल्फर डाइअक्साइड भएर उडेर गयो। फोस्फोरस छ भने फोस्फोरस पेन्टाअक्साइड भएर उडेर गयो। त्यसै आर्सेनिक उडेर जान्छ। सो मेटल सल्फाइड्स के हुन्छ तपाईँको मेटल सल्फाइड अक्सिडाइज हुन्छ मेटल अक्साइडबाट। फर इक्जाम्पल तपाईँको जिङ्क सल्फाइड छ अरे, ZnS भनेको के मेटल सल्फाइड हो, यो के हो metal sulphide. So metal sulphide भनेको तपाईँको zinc sulphide. So zinc sulphide छ, यो जिङ्क सल्फाइड के हुन्छ तपाईँको जिङ्क अक्साइड हुन्छ। अब अक्साइड भएपछि अक्सिजन आरामसे हामी निकाल्नु सक्छ, ठिकै छ। यो के हुन्छ जुन चाहिँ जिङ्क सल्फाइड छ यो जिङ्क सल्फाइड आरामसँगले के हुन्छ तपाईँको जिङ्क अक्साइड हुन्छ, ठिकै छ। त्यसको बाद the roasting makes the ore porous. So जुन चाहिँ ओर छ त्यो कन्सन्ट्रेट ओर त्यसलाई के गर्छ पोरस बनाउँछ अनि यसलाई युनिफर्मली हिट गर्नु सक्छ। के गर्नु सक्छ? चारैतिरबाट सबै ओरलाई युनिफर्मली के गर्नु सक्छ हिट गर्नु सक्छ। These are the benefits during roasting, ठिकै छ। त्यसको बादमा अर्को के छ फोर्थ प्रोसेस। सो थर्ड प्रोसेसमा हामीले के गर्दैछ that is तपाईँको कन्सन्ट्रेटेड ओरलाई हामीले केमा कन्भर्ट गर्दैछ अक्साइडमा कन्भर्ट गर्दैछ। दुईटा प्रोसेसले, that is roasting र क्याल्सिनेसन। अनि फोर्थ प्रोसेसमा के छ reduction of metal oxides to metal. जुन चाहिँ भर्खर हामीले अक्साइड बनायो, फर इक्जाम्पल यो के थियो जिङ्क सल्फाइड थियो। अब हेर्नुहोस् है त यो जिङ्क सल्फाइड थियो। अब यो जिङ्क सल्फाइडबाट हामीले रोस्टिङ र क्याल्सिनेसनको हेल्पले, ठिकै छ, रोस्टिङ र क्याल्सिनेसनको हेल्पले के गर्यो यसलाई जिङ्क अक्साइड बनायो। अब फोर्थ प्रोसेसमा चाहिँ के गर्नु पर्यो यो अक्सिजनलाई के गर्नु पर्यो निकाल्नु पर्यो। अब यो अक्सिजनलाई निकालेपछि त यो के भयो तपाईँको जिङ्क मात्रै बाँच्यो नि त। So it is a pure metal. So यही चिज अब के गर्छ फर्स्ट कुरा अघि हामीले ओरलाई के बनायो हामीले अक्साइड बनायो। अब अक्साइडबाट चाहिँ यो मेटल अक्साइडलाई के गर्छ निकालेर हामीले के गर्छ मेटल मात्रै बनाउँछ। That is metal अक्साइडलाई निकालेर अक्साइडलाई निकालेर हामी के मात्रै निकाल्छ अब यहाँबाट हामी प्योर मेटल मात्रै निकाल्छ। हामीले के निकाल्छ प्योर मेटल मात्रै निकाल्छ, ठिकै छ। अब यसो हेर्नुहोस् त, सो दुईटा प्रकारको मेटल हुन्छ तपाईँको, एउटा एकदमै हाइली रियाक्टिभ मेटल, अर्को हुन्छ तपाईँको मोडरेट रियाक्टिभ मेटल रियाक्टिभ, अर्को हुन्छ लेस रियाक्टिभ, ठिकै छ। अब यो हाइली रियाक्टिभ छ एउटा तपाईँको मोडरेट छ एउटा लेस रियाक्टिभ छ, ठिकै छ। अब यो लेस रियाक्टिभ मेटललाई त है यो लेस रियाक्टिभ मेटललाई अलिकति हिटिङ गर्यो भने तपाईँको अलिकति हिटिङ गरेर रोस्टिङ क्याल्सिनेसनद्वारा नै हामीले के निकाल्नु सक्छ यसलाई अक्सिजनलाई रिड्युस गर्नु सक्छ। मेटल अक्साइड्सलाई हामीले के बनाउन सक्छ मेटल बनाउन सक्छ। कुनै पनि मेटल अक्साइडलाई मेटल फर मेटल अक्साइड के तपाईँको क्याल्सियम अक्साइड, यो के हो तपाईँको मेटल अक्साइड, तपाईँको जिङ्क अक्साइड, यो के हो तपाईँको metal oxide, lead oxide PbO, यो के तपाईँको मेटल अक्साइड, यो सबै तपाईँको के भयो मेटल अक्साइड। सो यो के हो तपाईँको मेटल अक्साइडलाई हामीले के गर्न सक्छ आरामले केमा कन्भर्ट गर्न सक्छ मेटललाई कन्भर्ट गर्न सक्छ, मेटलमा कन्भर्ट गर्न सक्छ। लेस रियाक्टिभ छ भने सो एकदम कम्ती रियाक्ट गर्दैछ अरे अक्सिजनसित। यदि कुनै पनि मेटल, यदि कुनै पनि मेटल चाहिँ तपाईँको अक्सिजनसित लेस रियाक्टिभ छ, अक्सिजन त बेसी रियाक्सन गर्दैन, रियाक्ट गर्दैन भने चाहिँ त्यसलाई अलिकति हामीले अलिकति हिटिङ गरेर रोस्टिङ क्याल्सिनेसनद्वारा हामीले यसलाई के गर्न सक्छ, मेटललाई एक्सट्र्याक्ट गर्नु सक्छ। हामीले अलिकति मेटल एक्सट्र्याक्ट गर्नु सक्छ। अब हाइली रियाक्टिभ छ, ठिकै छ, मैले फर्स्टमा के भने लेस रियाक्टिभ छ। अब लेस रियाक्टिभ छ भने चाहिँ के गर्न सक्छ हामीले, that is कुनै पनि एउटा मेटल छ त्यो चाहिँ अक्सिजनसित कम्ती रियाक्ट गर्छ, लेस रियाक्टिभ छ भने हिटिङ गर्नु बित्तिकै हामीले मेटल अक्साइडबाट मेटलमा कन्भर्ट गर्नु सकिहाल्छ। तर त्यस्तै चिज कुनै तपाईँको हाइली रियाक्टिभ छ अरे, एकदमै डरलाग्दो रियाक्ट गर्दैछ अरे, अक्सिजनसित ग्रेट अफिनिटी छ अरे, कुनै पनि मेटल छ अरे, मेटलको चाहिँ अक्सिजनसित, त्यो अक्सिजनसित एकदमै ग्रेटर अफिनिटी छ भने, हाइली रियाक्टिभ छ भने यहाँबाट चाहिँ हामीले के गर्नु सक्दैन, हिटिङको प्रोसेसले, आरामसँगले हिटिङको प्रोसेसले हामीले यो मेटल अक्साइडलाई मेटलमा कन्भर्ट गर्नु सक्दैन या फिर यसबाट अक्सिजन रिमुभ गर्नु सक्दैन। यतिखेर चाहिँ हामीले कुन चाहिँ प्रोसेस युज गर्छ, that is तपाईँको इलेक्ट्रोलाइटिक रिडक्सन युज गर्छ, that is with the help of electricity. So electric current, so इलेक्ट्रिसिटीको द्वारा चाहिँ हामीले के गर्नु सक्छ, यसलाई अक्सिजनलाई के गर्नु सक्छ, निकाल्नु सक्छ। यसलाई नै के भन्छ हामी इलेक्ट्रोलाइटिक रिडक्सन भन्छ। यसलाई के भन्छ हामी इलेक्ट्रोलाइटिक रिडक्सन भन्छ, ELECTROLYTS, electrolytic reduction भन्छ, ठिकै छ। सो जब फेरि भन्दैछु हेर्नुहोस् त, सो जब तपाईँको that is your highly reactive, हेर्नुहोस् त, सो जब तपाईँको हाइली रियाक्टिभ मेटल छ, अक्सिजन हाइली रियाक्टिभ मेटल गर्छ भने चाहिँ हामीले यसलाई साधारण हिटिङद्वारा गर्नु सक्दैन। त्यतिखेर हामीले we have to use an electricity. So electricity use गरेर चाहिँ हामीले के गर्न सक्छ, यसलाई हामीले मेटल अक्साइडलाई मेटल्समा कन्भर्ट गर्नु सक्छ, अक्सिजन निकाल्न सक्छ। त्यो प्रोसेसलाई के भन्छ हामी इलेक्ट्रोलाइटिक रिडक्सन भन्छ। अनि मोडरेटलाई चाहिँ, सो जुन चाहिँ मोडरेट छ तपाईँको, मोडरेट तपाईँको के छ, सो जुन चाहिँ मोडरेट रियाक्टिभिटी छ, सो मोडरेट रियाक्टिभ जो मेटल छ त्यसलाई चाहिँ हामीले कुन चाहिँ प्रोसेसले गर्नु सक्छ, that is एल्युमिनोथर्मी भन्ने प्रोसेसले गर्नु सक्छ। एल्युमिनोथर्मी याद गरेर राख्नुहोस्, के भन्छ तपाईँको लेस रियाक्टिभ मेटललाई हामीले कसरी, that is with simple process like heating, roasting, क्याल्सिनेसनले एकदम हाई टेम्परेचरमा युज गर्यो भने हामीले लेस रियाक्टिभ मेटललाई मेटल अक्साइडबाट मेटल गर्नु सक्छ। अनि हाइली रियाक्टिभ हेर्नुहोस् त, सो जो हाइली रियाक्टिभ छ, सो हाइली रियाक्टिभ मेटल्सलाई हामी इलेक्ट्रोलाइटिक रिडक्सनले के गर्नु सक्छ, हामीले रिमुभ गर्न सक्छ मेटल अक्साइड्सलाई। अनि मोडरेट छ भने चाहिँ, मोडरेट रियाक्टिभ छ भने चाहिँ हामीले we can use the concept of aluminothermy. अब what is aluminothermy next स्लाइडमा म भन्छु, ठिकै छ। त्यसरी अलिकति बुझ्नु भयो भने तपाईँले बुझ्नु भयो कि अब highly reactive substance, highly reactive मेटल्सहरू के हो, that is sodium. Sodium is highly reactive metal, potassium, calcium, magnesium, aluminium. So these are highly reactive metal. अनि यसको एफिनिटी अक्सिजनसित कस्तो छ, एकदमै ग्रेटर एफिनिटी छ। सो कोसित, अक्सिजनसित। So they have a great affinity, so they have a great affinity towards the oxygen. अब यो अक्सिजनलाई यिनीहरूबाट निकाल्नुको लागि, for example calcium oxide, so calcium अक्साइडबाट यो अक्सिजन निकाल्नुको लागि, तपाईँको एल्युमिनियम Al2O3, aluminium अक्साइडबाट यो अक्सिजन निकाल्नुको लागि, तपाईँको सोडियम अक्साइड, ठिकै छ, त्यसको पोटासियम अक्साइडबाट अक्सिजन निकाल्नुको लागि चाहिँ के गर्छ, एकदमै साह्रो पर्छ, किनभने यिनीहरूको ग्रेटर अफिनिटी टुवर्ड्स अक्सिजन छ। अब त्यस्तो प्रोसेसमा चाहिँ हामी कुन चाहिँ प्रोसेसबाट हामीले यसलाई निकाल्नु सक्छ, this metals are obtained by electrolytic reduction. कस्तो प्रकारले, इलेक्ट्रिसिटीको हेल्पले चाहिँ इलेक्ट्रोलाइटिक रिडक्सनको द्वारा चाहिँ हामीले के निकाल्न सक्छ, यो सबै अक्सिजनहरू निकाल्नु सक्छ। सो यही चिज भन्दैछ, ठिकै छ। फोर्थ प्रोसेसमा त्यो हुन्छ। अब त्यसको बादमा अलिकति addition, what is aluminothermy? So aluminothermy मैले अघि भने, that is aluminothermy भनेको के, that is moderate react, जो मोडरेट यस्तो मेटल्स जो चाहिँ कोसित तपाईँको अक्सिजनसित कसरी रियाक्ट गर्छ, मोडरेट रियाक्ट गर्छ, मोडरेट रियाक्ट गर्छ। यतिखेर चाहिँ we use the concept of aluminothermy. अब एल्युमिनोथर्मी भनेको के हो भन्दाखेरि कन्सेप्ट भनिदिन्छु, ताकि एउटा यो मेटल छ अरे, से यो एउटा ए मेटल छ अरे, ठिकै छ, यो अर्को के छ अरे बी मेटल छ अरे। यो ए मेटल चाहिँ त्यस्तो रियाक्टिभ छैन, कस्तो छ अरे, यो चाहिँ ए मेटल चाहिँ मोडरेट रियाक्ट गर्दैछ कोसित, तपाईँको अक्सिजनसित, ठिकै छ। यो चाहिँ अक्सिजन कस्तो रियाक्ट गर्दैछ, मोडरेट रियाक्ट गर्दैछ। अनि यो बी मेटल चाहिँ यो चाहिँ एकदमै हाई रियाक्ट गर्दैछ, हाइली रियाक्टिभ छ, कोसित, अक्सिजनसित हाइली रियाक्टिभ छ। भनेपछि जब यो एएल चाहिँ तपाईँको यसको अक्साइड छ अरे, फर इक्जाम्पल यो यो ए मेटल छ अरे, यसको अक्साइड यहाँनिर ओ छ अरे, ठिकै छ, यो एओ छ अरे, यो चाहिँ त अक्सिजन टालिरहेको छ अरे, यो ए मेटल छ, यो मेटलसित के टालिरहेको छ? अक्सिजन टालिरहेको छ। भनेपछि यो त सम अक्साइड हो, यो ए को मेटलको अक्सिजन यो सम अक्साइड हो। भनेपछि अब जब यो बी मेटल छ, यो बी मेटललाई जब म एसित रियाक्ट गरिदिन्छु, जब यो एओ मेटल छ, यो छ अक्साइड छ, एओ अक्साइड छ, किनभने यो ए मेटल छ, यसको त कम्ती बोन्ड छ यो अक्सिजनसित। अब त्यतिखेर चाहिँ यो एओ यो के हो? अक्साइड हो। अब यसमा जब मैले बी, सो बी मेटल चाहिँ कस्तो मेटल छ? यो चाहिँ हाइली रियाक्टिभ मेटल छ। सो जब मैले यो बीसित रियाक्ट गराइदिन्छु तब चाहिँ यो अक्सिजन चाहिँ कसले लगेर गइदिन्छ? यो बीले लगेर गइदिन्छ। किन बीको अफिनिटी के छ? अक्सिजनसित एकदमै ज्यादा छ। यो बीको के छ तपाईँको? जस्तो यो बीको अफिनिटी अक्सिजनसित एकदमै बेसी छ। सो जब तपाईँको ए र ओ र बी रियाक्ट गरिदिन्छ, यो बीले चाहिँ यो ए को अक्सिजन लगेर गइदिन्छ। त्यसको बादमा चाहिँ के हुन्छ तपाईँको यहाँनिर यहाँ ए मात्रै बनिन्छ अनि यहाँ तपाईँको बिओ बनिन्छ। त्यसको बादमा के रिलिज हुन्छ तपाईँको? हिट रिलिज हुन्छ। के रिलिज हुन्छ तपाईँको? हिट रिलिज हुन्छ। अब यहाँनिर हेर्नुहोस् त, यो एओ अक्सिजन अक्साइड थियो, यो एओ थियो। अब यो एओबाट चाहिँ यो अक्सिजन चाहिँ कसले लगेर गइदियो? यो अक्सिजन चाहिँ कसले लगेर गइदियो? बी मेटलले लगेर गइदियो। अब यहाँनिर के भयो? ए मात्रै भयो। भनेपछि यो त के भयो? प्योर मेटल फर्ममा आइहाल्यो। यो के भयो तपाईँको? प्योर मेटल फर्ममा आइहाल्यो। त्यसको बाद यो बी छ, सो बी कोमा चाहिँ के आयो? अक्सिजन आयो अनि हिट रिलिज भयो। यही कन्सेप्टलाई चाहिँ के भन्छ तपाईँको? एलुमिनोथर्मी भन्छ। अब किन भन्दाखेरि यहाँ चाहिँ एलुमिनियम युज हुन्छ। अब के हुन्छ? एलुमिनियम। सो जस्तै अघि अब यहाँ ए छ, यो ए को जग्गामा चाहिँ हाम्रो के छ यहाँनिर तपाईँको के छ? म्याङ्गानिज छ, ठिकै छ। त्यसको बादमा जस्तो यहाँनिर के छ तपाईँको? बी छ। अब यहाँ बी को जग्गामा चाहिँ के छ तपाईँको? That is aluminium छ, ठिकै छ। भनेपछि यहाँनिर के गर्दैछ? म्याङ्गनिज अक्साइड छ, that is MnO2। यो के छ तपाईँको? म्याङ्गनिज अक्साइड MnO2। म्याङ्गनिजलाई किन भन्दा म्याङ्गनिज के हो तपाईँको? मोडरेट हो, मोडरेट छ। म्याङ्गनिज कस्तो रियाक्ट गर्दैछ अक्सिजनसित? मोडरेट। अब फेरि यो एल्युमिनियम चाहिँ कसरी रियाक्ट गर्दैछ अक्सिजन? हाइली रियाक्टिभ छ अक्सिजनसित, ठिकै छ। जब म्याङ्गनिज अक्साइड चाहिँ कोसित रियाक्ट गर्दैछ तपाईँको? एल्युमिनियमसित रियाक्ट गर्दैछ। यो एल्युमिनियमले चाहिँ के गर्दै लगिदिन्छ तपाईँको? यो अक्सिजन लगिदिन्छ। किन लगिदिन्छ? Because aluminium is highly reactive. जब यो दुईटा रियाक्ट गर्दाखेरि चाहिँ यो एल्युमिनियमले कसलाई रियाक्ट लगिदिन्छ? अक्सिजनलाई रियाक्ट गरिदिन्छ। त्यहाँदेखि यो के भन्छ तपाईँको? Al2O3, that is aluminium oxide बनिन्छ। के हुन्छ? अक्सिजन लगिदिन्छ, यहाँनिर केलाई खालि छोडिदिन्छ तपाईँको? म्याङ्गनिजलाई मात्रै छोडिदिन्छ। अनि साथमा के रिलिज हुन्छ तपाईँको? हिट। अनि यसलाई कस्तो रियाक्सन भन्छ? एक्जोथर्मिक रियाक्सन भन्छ। यो प्रोसेसलाई के भन्छ? एलुमिनोथर्मी भन्छ। जसमा चाहिँ एउटा यो जो मेटल छ यो Al aluminium, so aluminium metal जो छ यो aluminium metal is acting as a reducing agent. के गर्दैछ यसले? यसले रिड्युसिङ एजेन्टको काम गर्दैछ। किन भन्दाखेरि यो मेटलले को लान्दैछ? अक्सिजनलाई लान्दैछ, अक्सिजनलाई रिड्युस गरिदिँदैछ। त्यसै कारणले गर्दा यहाँ केसमा के गर्छ? Aluminium is acting as a reducing agent, ठिकै छ। अब त्यही चिज यहाँ हुन्छ हाइली रियाक्टिभ मेटल। सो के हो highly reactive metal? Aluminium is a highly reactive metal, can be used as a reducing agent. So reducing agent किन भन्दाखेरि यो म्याङ्गनिजको अक्सिजन कसले लगिदिँदैछ? एल्युमिनियमले लगिदिँदैछ, because they can displace metal of low reactivity from their compound. किनभने म्याग्नेजियम के छ? मोडरेट रियाक्टिभ छ, लेस रियाक्टिभ छ। त्यसै कारणले गर्दा एल्युमिनियम हाइली रियाक्टिभ छ अनि एल्युमिनियमले के लगिदिँदैछ तपाईँको? म्याङ्गनिजको अक्सिजन लगिदिँदैछ। यही प्रोसेसलाई चाहिँ के भन्छ हामी? एलुमिनोथर्मी भन्छ, ठिकै छ। अब त्यही चिज यहाँ हेर्नुहोस् अर्को केसमा इक्जाम्पल, यहाँ के छ तपाईँको? यहाँ के छ तपाईँको? आइरन छ अनि त्यहाँ तपाईँको अक्सिजन छ। यहाँ के तपाईँको फेरिक अक्साइड भयो, एक्सक्युज मी, यहाँ के तपाईँको आइरन अक्साइड र फेरिक अक्साइड भयो। Iron oxide Fe2O3 iron oxide छ। त्यो आइरन अक्साइडसित के रियाक्ट गरिदिँदैछ तपाईँको? एल्युमिनियम रियाक्ट गरिदिँदैछ। जब आइरन अक्साइडसित एल्युमिनियम रियाक्ट गरिदिँदाखेरि चाहिँ यो आइरन अक्साइडको अक्सिजन चाहिँ कसले लगिदिन्छ? एल्युमिनियम लगेर के हुन्छ तपाईँको? एल्युमिनियम अक्साइड बनिँदैछ। एल्युमिनियम अक्साइड अनि यो Fe2बाट Fe2O3बाट चाहिँ तपाईँको के निकालिदिँदैछ तपाईँको? ओ निकालिदिएर चाहिँ अल्टिमेटली के मात्रै बन्दैछ? आइरन मात्रै बन्दैछ। Now iron is in pure form. पहिला आइरन के थियो तपाईँको? अक्साइड फर्ममा थियो, Fe2O3, यो के थियो? अक्साइड फर्ममा थियो। तब त्यससित तपाईँको एल्युमिनियम रियाक्ट गरिदिँदा चाहिँ यो अक्सिजन चाहिँ कसले लगिदिन्छ? एल्युमिनियमले लगिदिन्छ, जहाँ चाहिँ aluminium is working as a reducing agent. अनि फाइनली हामीले के पाउँछ? Fe iron मात्रै प्योर फर्ममा पायो। अनि त्यसको बादमा यता चाहिँ के भयो तपाईँको? एल्युमिनियम अक्साइड भयो अनि हिट रिलिज भयो। यो प्रोसेसलाई चाहिँ के भन्छ हामी? एलुमिनोथर्मी भन्छ, ठिकै छ। So now what is aluminothermy? So aluminium is a powerful reducing agent. So यो एउटा पावरफुल रिड्युसिङ एजेन्ट हो। किन भन्दाखेरि जब पनि कुनै पनि अक्साइड भएको मेटलसित, जब पनि अक्साइड भएको मेटलसित जब एल्युमिनियम रियाक्ट गर्छ, एल्युमिनियम त्यसको के लगिदिन्छ? अक्सिजन लगिदिन्छ। That's it is a reducing agent. So when a mixture of aluminium powder, so जब हामीले मिक्सचर अफ एल्युमिनियम पाउडर चाहिँ केमा हालिदिन्छ? आइरन अक्साइडसित मिक्स गर्छ।
सो जब पनि हामीले एल्युमिनियम पाउडर हेर्नुहोस्, एल्युमिनियम पाउडरलाई आइरन अक्साइडसित मिक्स गरेर इग्नाइट गरिदिन्छ, इग्नाइट भनेको हिट गरिदिन्छ, त्यतिखेर चाहिँ के हुन्छ, आइरन अक्साइड चाहिँ अक्साइड निक्लेर के हुन्छ तपाईँको आइरन मात्रै हुन्छ। That is metal oxide चाहिँ रिड्युस भएर के हुन्छ, मेटल हुन्छ। हेर्नुहोस् है त, आइरन अक्साइड मेटल अक्साइड हो, it is reduce to form metal. अनि त्यही प्रोसेसलाई के भन्छ, एल्युमिनोथर्मी। ठिकै छ। अनि यो कस्तो खालको रियाक्सन हो, एउटा हाइली एक्जोथर्मिक रियाक्सन हो। किन भन्दाखेरि यसमा के रिलिज हुँदैछ तपाईँको, हिट रिलिज हुँदैछ। के हुँदैछ त, के रिलिज हुँदैछ तपाईँको, हिट रिलिज हुँदैछ। That's why it is an exothermic reaction. अब बोर्ड इक्जाममा क्वेसन हुनसक्छ, that is एल्युमिनोथर्मी चाहिँ केमा युज हुन्छ भन्दाखेरि चाहिँ तपाईँको एल्युमिनोथर्मीको कन्सेप्ट केमा युज हुन्छ भन्दाखेरि तपाईँको एउटा है, सो एल्युमिनोथर्मी के को कन्सेप्टमा युज हुन्छ भन्दाखेरि एउटा तपाईँको रिपेयरिङ। सो जब रेलवे ट्र्याक्स रिपेयर गर्नुको लागि, रेलवे ट्र्याक्स रिपेयर गर्नुको लागि है, एउटा यो याद गर्नुहोस्, जब पनि रेलवे ट्र्याक रिपेयर गर्नुपर्छ, सो रेलवे ट्र्याक रिपेयर गर्दा चाहिँ what is the concept use त्यतिखेर एल्युमिनोथर्मी। कसरी भन्दा हेर्नुहोस् है त, फर इक्जाम्पल यो एउटा रेलवे ट्र्याक छ अरे, यो एउटा के छ तपाईँको, यो रेलवे ट्र्याक छ अरे। अब यो ट्र्याकमा चाहिँ यहाँनिर चाहिँ के आयो अरे तपाईँको क्र्याक आइदियो अरे, ठिकै छ, यहाँनिर चाहिँ तपाईँको के आइदियो अरे, क्र्याक आइदियो। अब यो क्र्याकलाई बुचाउनु पऱ्यो अरे। सो यो क्र्याकलाई बुचाउँदा चाहिँ के पनि गर्दैन, के गर्छ यहाँनिर तपाईँको that is iron oxide हालिदिन्छ, त्यहाँबाट आइरन अक्साइड र के गरिदिन्छ तपाईँको आइरन अक्साइड र तपाईँको aluminium powder. So aluminium powder र आइरन अक्साइडलाई के गरिदिन्छ, मिक्स गरिदिन्छ, त्यहाँबाट यसलाई हिट गरिदिन्छ। सो यसलाई हिट गर्दाखेरि चाहिँ के हुन्छ तपाईँको Fe2O3 जुन चाहिँ आइरन अक्साइड छ, त्यतिखेर चाहिँ हामीले के रियाक्ट गरिदिन्छ, एल्युमिनियम रियाक्ट गरिदिएपछि के हुन्छ, यो एल्युमिनियमले अक्साइड अक्सिजन लगिदिन्छ अनि यहाँ के खाली हुन्छ तपाईँको, अनि आइरन मात्रै हुन्छ। अब यो मेटल के भयो तपाईँको प्योर आइरन भयो। अब यो प्योर आइरन चाहिँ यति डरलाग्दो हिट भएको कारणले गर्दा चाहिँ के यो मोल्टन हुन्छ, यो मेल्टन आइरन गएर चाहिँ कहाँ बस्छ, यहाँ बसिदिन्छ। अनि यो रेलवे ट्र्याकलाई हामी के गर्नु सक्छ, फिल गर्न सक्छ। यो ब्रोकन छ भने, चर्केको छ भने, भाँचेको टुटेको छ भने चाहिँ यो एल्युमिनोथर्मी प्रोसेसले चाहिँ के गर्नु सक्छ, हामीले यसलाई तपाईँलाई फिक्स गर्नु सक्छ। सो that's why एउटा एप्लिकेसन बेस्ड क्वेसन होइन, where is aluminothermy use, it is use in the, where it is use, it is use in the railway ट्र्याकको repair गर्नुमा भनेर भन्नु सक्नुहुनेछ, किन पास्ट इयर्समा आएको छ यो। That is aluminothermy, that is जब तपाईँले एल्युमिनियम युज गर्छ, आइरन अक्साइडसित इग्नाइट गर्छ, तब एल्युमिनियमले यो अक्सिजन लगेर चाहिँ के गर्छ, आइरनमा चाहिँ राखिदिन्छ। ठिकै छ। So these are all things that you must know with regards to aluminothermy. अब त्यसको भन्दा फोर्थ प्रोसेस र फिफ्थ प्रोसेस चाहिँ के छ, that is refining of the metal. So केलाई रिफाइन गर्दैछ, मेटल। सो जुन चाहिँ मेटल अब निक्ल्यो, त्यो निक्लेको मेटललाई चाहिँ हामी के गर्दैछ, रिफाइन गर्दैछ, प्युरिफाई गर्दैछ। अब त्यो प्युरिफाई चाहिँ कति प्रकारले गर्नु सक्छ, हामीले तिनवटा प्रकारले के गर्यो तपाईँको डिस्टिलेसन, लिक्विएसन अनि electro refining. So these are all mentioned in the book, सबै तपाईँले एकपल्ट हेर्नु बुझिहाल्नुहुन्छ। सो डिस्टिलेसनको द्वारा हामीले कुन चाहिँ कुन चाहिँलाई गर्नु छ, तपाईँको मर्क्युरी है, तपाईँको लिड, यो सब that is के के हो तपाईँको मर्क्युरी, लिडहरूलाई चाहिँ हामीले कस्तो प्रकारले रिफाइन प्युरिफाई गर्नु सक्छ, that is distillation प्रोसेसले। ठिकै छ। एउटा मर्क्युरी है, लिडहरूलाई चाहिँ केले मेटल, योलाई चाहिँ मैले केले रिफाइन गर्नु सक्छ, that is तपाईँको डिस्टिलेसन। अनि लिक्विएसनलाई चाहिँ केले हामीले बनाउन सक्छ, that is purify गर्नु सक्छ, जिङ्क। जिङ्कहरूलाई हामीले केले, लिक्विएसनले। अनि इलेक्ट्रो रिफाइनिङलाई हामीले जस्तै कपर, तपाईँको यहाँनिर लेखिदिएको पनि रहेछ, that is के रहेछ, copper, silver, gold, nickel, aluminium, zinc. So these are all refined by the process of के हो, electro refining. So now electro refining, तपाईँले यदि इलेक्ट्रोलाइसिस च्याप्टर राम्रोसँगले पढ्नुभएको छ भने इलेक्ट्रो रिफाइनिङ बुझ्नुहुन्छ। That is एउटा नन कन्डक्टिङ भेसल हुन्छ तपाईँको, त्यसको बादमा तपाईँको क्याथोड एनोड हुन्छ, त्यसको बादमा क्याटायन्स एनायनको कन्सेप्ट युज गरेर इलेक्ट्रोलाइसिस प्रोसेसले गर्दा चाहिँ हामीले के गर्नु सक्छ, रिफाइन गर्नु सक्छ मेटललाई। So if you have studied way मजालेसँगले तपाईँले के गर्नुभएको छ, इलेक्ट्रोलाइसिस च्याप्टर पढ्नुभएको छ भने तपाईँले बुझिहाल्नुहुन्छ, नभए यो टपिक पढ्नुहोस्। So you will understand the concept of electro refining. So that's why how will extract the metal in 5 different stages. So भनेपछि पाँचवटा डिफरेन्ट स्टेजेस युज गरेर चाहिँ हामी फाइनली के एक्सट्र्याक्ट गर्नु सक्छ, मेटल एक्सट्र्याक्ट गर्नु सक्छ। So now I'll revise once more. So final stage मा के हुन्छ तपाईँको distillation, liquefaction, electro refining. So electro refining ने के हो, इलेक्ट्रोलाइसिसको च्याप्टर जस्तै कपर, निकल, तपाईँको त्यसको बादमा सिल्भर, गोल्ड, यो सबैलाई हामी रिफाइन गर्नु सक्छ। So I'll just quickly revise the what are the 5 different stages. So 5 different stages के के थियो भन्दा फर्स्ट स्टेजमा हामीले के गर्थ्यो तपाईँको, that is ओरलाई के गर्थ्यो, फाइनली क्रस गर्दै थियो।
गर्दै या फिर ग्राइन्ड गर्दै थियो अनि यसलाई केमा बनाउँदै थियो? पाउडर फर्ममा राख्दै थियो। अब यो पाउडर फर्ममा आएपछि यो पाउडर फर्म जुन चाहिँ ओर छ त्यसलाई हामीले क्लिन गर्दै थियो, ड्रेस गर्दै थियो, त्योबाट इम्प्युरिटिज रिमुभ गर्दै थियो। हामीले के गर्दै थियो? इम्प्युरिटिज रिमुभ गर्दै थियो। चाहिँ तिनवटा प्रोसेसद्वारा हामीले इम्प्युरिटिजलाई रिमुभ गर्दै थियो। के थियो? एउटा हाइड्रोलिक वासिङ, एउटा तपाईँको म्याग्नेटिक सेपरेसन, एउटा फ्रथ फ्लोटेसन। ठिकै छ, एउटा हो हाइड्रोलिक वासिङ, एउटा म्याग्नेटिक सेपरेसन, एउटा हो फ्रथ फ्लोटेसन। अनि अर्को थर्ड प्रोसेसमा के छ? That is third प्रोसेसमा के छ? सो थर्ड प्रोसेसमा के छ भन्दाखेरि तपाईँको यो जुन चाहिँ कन्सन्ट्रेटेड ओर छ, सो कन्सन्ट्रेटेड ओरलाई हामीले केमा कन्भर्ट गर्दै थियो? तपाईँको अक्साइड्समा कन्भर्ट गर्दै थियो। केमा? अक्साइड्समा कन्भर्ट गर्दै। कुन चाहिँ प्रोसेस? दुईटा प्रोसेस, that is roasting एउटा, अर्को के हो तपाईँको क्याल्सिनेसन। ठिकै छ, रोस्टिङ र क्याल्सिनेसनद्वारा हामीले के गर्दै थियो? यसलाई तपाईँको that is यो कन्सन्ट्रेटेड ओरलाई हामीले मेटल अक्साइडमा कन्भर्ट गर्दै थियौँ। ठिकै छ, त्यसको बादमा फोर्थ स्टेजमा हामीले यो मेटल अक्साइड जो भयो, मेटल अक्साइड्सलाई केमा रिड्युस गर्दै थियो? मेटल्समा रिड्युस गर्दै थियो। जुन चाहिँ मेटल अक्साइड भन्ने, यो मेटल अक्साइडलाई हामीले केमा रिड्युस गर्दै थियो? मेटलमा रिड्युस गर्दै थियो। सो मैले अघि भने कतिवटा प्रोसेसले, एउटा हिटिङले है, एउटा हिटिङले, एउटा एल्युमिनोथर्मी भन्ने प्रोसेसले, एउटा इलेक्ट्रो रिफाइनिङले, केले? इलेक्ट्रो रिफाइनिङ। ठिकै छ, sorry electro reduction, electrolytic reduction. जुन चाहिँ मेटल अक्साइड छ त्यो मेटल अक्साइडलाई हामीले मेटल्समा कन्भर्ट गर्दै थियौँ कतिवटा प्रोसेसले, that is एउटा हो हिटिङ, एउटा हो तपाईँको मोडरेटवालामा एल्युमिनोथर्मी जसमा चाहिँ तपाईँको मेटल्स चाहिँ रिड्युसिङ एजेन्टको तौरमा, अनि अर्को थियो तपाईँको that is a electrolytic reduction. अनि फिफ्थ स्टेजमा चाहिँ हामीले के गर्छ? रिफाइन गर्छ या फिर प्युरिफाई गर्छ। सो तिनवटा प्रोसेस छ यसमा के छ तपाईँको, एउटा हो डिस्टिलेसन, एउटा हो तपाईँको लिक्विएसन, एउटा डिस्टिलेसन लिक्विएसन, अनि अर्को हो that is तपाईँको इलेक्ट्रो रिफाइनिङ, यो इलेक्ट्रो रिफाइनिङ। ठिकै छ। So this is how we can extract a metal. So पाँचवटा प्रोसेस छ, five stages process छ। अनि फाइनली we can get, अनि फाइनली चाहिँ हामीले के पाउँछ? फाइनली चाहिँ will get a pure form of metal. So finally will get a pure form of metal from an ore. So ओरबाट आएर फाइनली के भन्छ? Pure form of metal. अब यही प्रोसेसलाई चाहिँ के भन्छ? यही प्रोसेस, यो एन्टायर प्रोसेसलाई चाहिँ के भन्छ? मेटालर्जी भन्छ। यही एन्टायर प्रोसेसलाई के भन्छ? मेटालर्जी। ठिकै छ। So that's all for today's class. Next क्लासमा the most important and the ICSE को favourite chapter, favourite topic from this chapter, that is extraction of aluminium. So अब नेक्स्ट क्लासमा चाहिँ I continue with the एल्युमिनियमको एकदमै इम्पोर्टेन्ट है chapter, that is extraction of aluminium. अब यसबाट चाहिँ डेफिनेटली आइसिएससीबाट तपाईँको 4 to 5 marks question आउँछ extraction of aluminium, and hopefully तपाईँहरूको स्कुलको एक्जाममा, मिड टर्म एक्जामिनेसनमा पनि एक्सट्र्याक्सन अफ एल्युमिनियममा definitely you will see the questions. अनि यसलाई म तपाईँको नेक्स्ट पार्टमा डेफिनेटली कभर गर्छु। That's why stay connected, follow the channel religiously and try to share it amongst your family, friend सर्कलमा एकदम यसलाई तपाईँले सेयर गर्नुहोस् so that each and every one gets benefited from the एकोलको यो सेसनबाट। So that's all for today's class. So try to share it amongst your reach. अनि नेक्स्ट पार्टमा बनेर बस्नुहोस्, तपाईँहरू सबैजना फलो गर्नुहोस् नेक्स्ट पार्ट। सो नेक्स्ट पार्टमा चाहिँ I definitely explain the extraction of aluminium. So जो एल्युमिनियम छ, अहिलेसम्म एल्युमिनियम एल्युमिनियम भनेको भने छ, यो एल्युमिनियमलाई चाहिँ हामीले कसरी एक्सट्र्याक्ट गर्छ त्यसबाट definitely 3 to 4 mark question तपाईँलाई एक्जाममा आउँछै आउँछ। So thank you everyone, thank you for being part of Akol family, a transformative journey towards achieving the best. Thank you, stay connected.